चितवनमा केही गुण्डाहरूले भन्नुपर्छ एउटा अमानवीय हरकत देखाएका छन् र उक्त हरकतको सबैले भर्त्सना पनि गरेका छन्। अभियन्ता ज्ञानेन्द्र शाहीमाथि एउटा निर्घात कुटपिट भएको छ र उहाँलाई हिजो नै काठमाडौँ ल्याइएर अहिले वीर अस्पतालमा उपचार भइरहेको छ र यसै विषयमा आज हामीले पत्रकार सम्मेलन गर्दैछौँ र पत्रकार सम्मेलनमा हाम्रो चर्चित वक्ताहरू हुनुहुन्छ, 5-6 जनाभन्दा बढी चर्चित वक्ताहरू हुनुहुन्छ र म ढिलो नगरिकन कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु र अहिले सुरुवातमा म बोलाउन चाहन्छु स्वतन्त्र नागरिक उद्धव आचार्यलाई यस विषयमा आफ्नो धारणा राखिदिनु हुन।
2 मिनट भन्नुहोस् है। समय भन्नुहोस्, 2 मिनट।
उहाँले चाहिँ
सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार गर्न चाहन्छु। म खास केही कुरा बोल्न भनेर त्यति यसो पत्रकार साथीहरूको अगाडि बोल्न मन लाग्यो।
यो अनुसार सिधै विषयमा जानु,
सिधै विषयमा जाँदाखेरि यो जुन चितवनमा दुर्घटना घट्यो भनौँ हामीले, त्यसमा अब कसले यो दुर्घटना घटायो, उहाँमाथि चाहिँ आतङ्क कसले गर्यो, कसले आक्रमण गर्यो भन्दा हामीले यही संवाद चौतारीमा हाम्रो पुण्य सरले केही समय अगाडि भन्नुभएको थियो, अब लडाइँ सुरु भयो, अब लडाइँ सुरु भयो भन्नुभएको थियो। लडाइँको नतिजा त 15 दिन नपुग्दै देखिसक्यो। लडाइँ कसले गराएको हो?
विचारको लडाइँ हो।
विचारको लडाइँ हुन्छ, के को लडाइँ हुन्छ त्यो सबैले अनुसन्धान गर्छन् बिस्तारै। फेरि तपाईँसँग म केही बहस गर्न पनि सक्छु, जम्मा 5 मिनटको टाइम दिनुभएको छ। अनि यही संवाद चौतारीबाट भन्नुभएको थियो एकजना रमेश पौडेल, नेवी सङ्घके अध्यक्ष कि के भन्नुहुन्छ, उहाँलाई त हामीले यो लुट कान्छा लुट भन्नेको विरोधी किन यो गीत गाइस भनेर चाहिँ हामीले त्यसरी चिन्छौँ उहाँलाई। युवा सङ्घको नेता हुनुहुन्छ। उहाँले के भन्नुभएको थियो, ढ्याङ्ग्रो ठट्टाएर हामी यिनीहरूलाई ठेगान लाउँछौँ, ढ्याङ्ग्रो ठट्टाएर। फेरि अर्को एउटा बहस कार्यक्रममा के भन्नुभएको थियो उहाँले,
तपाईँ व्यक्ति केन्द्रित नजानुहोस्,
म उहाँकै कुरा गर्दैछु, ज्ञानेन्द्र शाहीकै कुरा गर्दैछु।
स्वास्थ्य लाभको कारण
ज्ञानेन्द्र शाहीको 7 पुस्तालाई धुलाई गर्छु भनेको थियो। 7 पुस्ता भनेको त अहिले एकैचोटि हुँदै हुँदैन, कोही जन्मिन बाँकी होला, कोही बितिसक्नु भयो होला। गर्भमै नआएको मान्छेलाई धुलाई गर्छु भन्ने मान्छेले को मान्छे बाँकी राख्छ? उहाँ त एउटा अभियान त चलाउँदै हिँड्नु भएको छ, ठिक छ। उहाँको बारेमा केही उहाँले नराम्रो गर्नुभएको भए, देशको लागि केही नराम्रो काम गर्नुभएको भए कानुन छ नि, सरकारले बोलाएर कारवाही गरे भयो नि। कारवाही नगरेर गुन्डा लगाएर यसरी रामधुलाई गरिसकेपछि त्यो त सर्वसाधारण सबैले बुझिहाल्छन्। अब जनता भए दुई ढुङ्गाका तरुल, पहिला राजा चाहिँदैन भने सबै जनता मिलेर राजा फाले, अब के के न हुन्छ गणतन्त्र ल्याइसकेपछि भनेर सबै जनताहरू उर्लिएर केही बुझेर भनौँ केही नबुझेर गणतन्त्र आयो। तर त्यो बेलाको भन्दा चाहिँ अहिले एकदम चर्को भयो, हामीलाई डर भयो, त्रास भयो। अहिले यहाँ केही कुरा बोलेर बाहिर निस्केर जाँदा मुही पो रामधुलाई हुने हो कि, यहाँ त ठेगानै छैन। के सरकार छ भनेर के भन्ने, सरकारकै मान्छेले रामधुलाई गर्छु भन्न मिल्छ? एउटा कार्यकर्ता उहाँहरूले त भन्नुहुन्छ कि झोले भन्दा म रमाउँछु, मलाई एकदम गर्व हुन्छ भन्नुहुन्छ होइन, त्योभन्दा त केही नराम्रो पनि नहोला। झोलेहरूले रामधुलाई गर्छु भन्ने के स्वतन्त्र नागरिक अरू नागरिकहरू छैनन्, उहाँहरूलाई धुलाइको बदला हामी चाहिँ लिन्छौँ भन्दैनौँ। म त हिंसा चाहन्न, मानिसको होइन पशुपन्छीको पनि हिंसा चाहन्न, तुलसीको माला धारण गरेको छु। हामी लडाइँ गर्दैनौँ, तर उहाँहरूले जस्तो शब्द बोल्नुभयो त्यो शब्दको प्रतिकार सबै नागरिकहरू मिलेर गर्दाखेरि त्यसको नतिजा अलि नराम्रो आउन सक्छ। म कुनै राजावादीको वकालत गर्न आएको पनि होइन र गणतन्त्र विरोध गर्न आएको पनि होइन। गणतन्त्र चाहिन्छ, तर गणतन्त्र तोडाउने कसले भन्दा उहाँहरू जस्तैले हो। गणतन्त्र यदि ढाल्न खोज्छन् भने उहाँहरूले ढाल्न खोजेको। यहाँ जुन अभिव्यक्ति दिनुहुन्छ गणतन्त्र संस्थागत गर्नुपर्छ।
उहाँहरू भनेको।
उहाँहरू भनेको पुण्य गौतमजी, अब उहाँहरू त माथि सरकारबाट चल्नुहुन्छ नि त, सरकारको अहिले सबै राखन धारा नै उहाँहरू हो। सरकारले जे भन्छ बाहिर त्यही गरिदिने हो, कसलाई गरेर ठोक कसलाई गरेर हान। पुण्य गौतमले गरेर झापड हान्नु पर्दैन नि। संवाद चौतारीमा बोलेपछि सबै चाहिँ नागरिकहरूले हेर्नुहुन्छ, उहाँहरूका कार्यकर्ता देशैभरि होला नि दुई चारजना हो, त्यस्तै जथाहरू गरेर आक्रमण त गरिहाल्छन्। यसमा कसले के यो छानबिन गर्नुपर्ने विषय नै छैन। कसले आक्रमण गर्यो ज्ञानेन्द्र शाहीमाथि भनेर छानबिन गर्नुपर्ने हामीले देख्दैनौँ। ढ्याङ्ग्रो ठट्टा र तर्साइन्छ। अब लडाइँ सुरु भयो भने चाहिँ के हो?
बढी केही बोल्न पनि म खासै चाहन्न, अरू कुनै बेला म बोल्न सक्छु। मैले योभन्दा अगाडि उहाँलाई तपाईँ पुण्यजी तपाईँ ठिक हुनुहुन्छ, पार्टी ठिक नभए पनि हो, सरकार ठिक नभए पनि तपाईँ सही ढङ्गले हिँड्नुहोस्, ठिक छ। किनभने मैले भन्दाखेरि रवि लामिछानेलाई रिहाई गर्ने विषयमा उहाँले केही शब्द बोल्नु भएको थियो, ए राम्रै होला नि त। म फेरि यो इन्टरनेटतिर धेरै व्यस्त भएको मान्छे होइन, भर्खर यही रवि लामिछानेको काण्डबाट चाहिँ बल्ल यसो युट्युब खोलेर दुई चारवटा समाचार न्युज के के छ, कसले के के बहस गरे, बल्ल मैले सुरु गरेँ। उहाँलाई प्रशंसा गरेर गएँ। सबभन्दा ठुलो भ्रष्टाचारी त म पो भएको रहेछु। एउटा वाहियात मान्छेलाई चाहिँ देशको लागि यो मान्छे चाहिन्छ भनेर बोल्ने मान्छे त म भ्रष्टाचारी पो रहेछु त। आज मलाई अलिकति पत्रकारहरूको अगाडि यो कुरा मलाई बोल्न अलिकति आतुर भयो। माथि भ्रष्टाचारी छ, सरकार भ्रष्टाचार भनेर फेरि बागमती नदी यहाँबाट एकदम फोहोर बग्छ नि, तर चन्द्रनियापुर पुग्दा सफा पनि भएको छ। यो भनाइको मतलब के हो भने मेरा गाउँका कोही नेताहरू पचासौँ वर्षसम्म विकास हुन नसकेका कामहरू गरेका छन्।
साथीभाइ
गाउँपालिकाका अध्यक्ष विदुर होमगाई, उहाँहरूको हेर्दाखेरि राम्रो छ गाउँमा, तर माथि हेरौँ त माथि के छ?
चौतारी चौतारी हेर्दा एकजना पठाइदिन्छु, तपाईँ चाहिँ
माथि भनेको प्रधानमन्त्री भनौँ न, किन घुमाएर कुरा गर्ने। अब म यत्तिकैमा धेरै लामो समय छैन, कुनै समय फेरि पत्रकार साथीहरूले केही जानकारी खोज्न चाहनुभयो भने म फेरि अलिकति टाइम लिन सक्छु, टाइम दिन सक्छु, अथवा तपाईँले बोलाएको खण्डमा। अहिलेको लागि ज्ञानेन्द्र शाहीलाई पनि म भेट्न जाँदैछु। मैले उहाँलाई अस्ति न यहाँ बहसमा सोध्नु भएको थियो, ज्ञानेन्द्र शाही कस्तो मान्छे हो, पुण्य गौतम कस्तो मान्छे हो। मैले नबुझिकन फलाना मान्छे यस्तो हो त भन्नु भएन नि। ज्ञानेन्द्र शाहीको मैले केही पनि कुरा गरिनँ। उहाँले ठुलो एउटा जनमासमा केही शब्द राख्ने मौका पाउनुभयो रवि लामिछानेको कार्यक्रममा। मैले यति भनेको थिएँ, मैले उहाँको विरोध पनि गरेको थिइनँ र सपोर्ट पनि गरेको थिइनँ। आज सम्पूर्ण नागरिकहरू चाहिँ अब ज्ञानेन्द्र शाहीको पक्षमा लाग्नुपर्छ कि भन्ने चाहिँ भएको हामीले बाहिर गएर बुझेका छौँ। अब म यत्तिकैमा मेरो आफ्ना दुई शब्द यहीँ चाहिँ राख्न बिदा हुन सक्छु, बिदा हुन चाहन्छु। मलाई अलि यस्तो अभ्यास धेरै भएको छैन, आज पहिलोपटक हो, माफ गर्नु होला केही गल्ती भएमा। ल अहिलेको लागि बिदा हुन्छु। एउटा कुरो जोडिहाल्छु मैले, सबै पत्रकार साथीहरूलाई एउटा कुरा म धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद। किनभने जो कोही मान्छेले यहाँ आएर यस्ता अभिव्यक्ति दिन्छ नि, कस्ता रहेछन् त भनेर, सबै स्वतन्त्र नागरिक हुन् या जुनसुकै पार्टीका हुन्, सबैले उहाँहरूका क्रियाकलाप चाहिँ देख्न पाउनुभयो प्रत्यक्ष। अब कसैले भिडियो खिचेर, मैले पनि दुई चारवटा भिडियोहरू चाहिँ यो के भन्छ डाउनलोड गरेर लिएर आएको छु। ए मैले कहाँ बोलेँ भन्ला भने यहाँ हेर भनेर देखाउनु पनि त पर्यो, सरी यहाँ हेर भन्न नमिल्ला, फेरि यहाँ हेर्नुहोस् भनेर देखाउनु पनि त मिल्छ। एउटै अन्तर्वार्तामा पाँच ठाउँमा फटाकुरो बोलिएको छ, झुटो कुरा बोलिएको छ। ती कुराहरू सबै अलिकति मलाई कुनै बेला टाइम मिल्यो भने म एक डेढ घन्टाको टाइम लिएर सकेसम्म एउटा पत्रकार सम्मेलन म आफै गर्ने विचार गर्दैछु। अहिलेलाई बिदा हुन्छु, नमस्कार।
निम्ताउन चाहन्छु नेकपाका नेता छविन्द्र राज कणेलज्यूलाई आफ्नो धारणा राखिदिनु हुन।
हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र संसारभरिबाट हेरिरहनुहुने युट्युब दर्शकहरूलाई पनि अत्यन्त हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म एउटा नेकपाको इमान्दार कार्यकर्ताको हैसियतले के भन्न चाहन्छु भने म करिब 45 वर्ष अगाडिदेखि न्याय, समानता र स्वतन्त्रताको पक्षमा लड्दै आएको व्यक्ति हुँ। कुनै पनि विचार अभिव्यक्ति स्वतन्त्रताको अत्यन्त सम्मान गर्ने र त्यो कुनै किसिमको निरङ्कुशतावादी, कुनै किसिमको जीवनदेखि आतताई, कुनै किसिमको भौतिक रूपमा साङ्गठिक रूपमा आक्रमण गर्ने कुराको विरोध गर्दै आज मैले 63 वर्षको उमेर बिताइसकेको छु। यस्तो कुरा खेदजनक छ, तर यसमा आफूले पनि एउटा बोल्दाखेरि कति हदसम्म सीमा राखेर कतिसम्म यो स्वतन्त्रतापूर्वक बोल्ने अधिकारलाई प्रयोग गर्ने भन्ने कुराको स्वयं वक्ताले, स्वयं अभियन्ताले त्यो कुराको ख्याल गर्नै पर्छ। यसमा अर्को आफ्नो अधिकार प्रयोग गर्दा अर्को अधिकारलाई अत्यन्त सम्मान गर्ने बानी पनि बसाल्नुपर्छ। त्यस्ता बानीहरू हामीहरूसँग अलिक नपुगेको, अलिकति अभ्यास नभएको जस्तो मलाई अनुभूत हुन्छ। त्यसले कैयौँ हिजो निरङ्कुशताबाट पिन्सिएका साथीहरूलाई आक्रोश हुनु, केही त्यस्ता खालको अभिव्यक्तिहरू आउनु, केही त्यस्ता किसिमका जोसमा होस गुमाउनु, आपतमा धैर्य जुटाउनु, एक खालको एउटा दृष्टिकोण एउटा हिसाबबाट हेर्दाखेरि अलिकति स्वाभाविक पनि लाग्छ। तर आज हामीले गणतन्त्रको अभ्यास गरेको पनि करिब 12-14 वर्ष भइसक्यो भने यस दौरानमा आज वामपन्थीहरूको, कम्युनिस्टहरूको सरकार, त्यसमा पनि दुई चाहिँ एक खालको जनमानस चाहिँ उठ्यो भनेर तर्क वितर्क गर्नु, त्यसलाई हाइलाइट गर्न खोज्नु, त्यस्तो किसिमको आक्रमण गर्नु, नामै तोकेर पुण्य गौतम जस्तो एउटा सामाजिक अभियन्ता राजनीतिक कार्यकर्तामाथि चाहिँ प्रायोजित ढङ्गले केही त्यस्ता आफूलाई स्वतन्त्र भन्ने तर राजनीतिक रूपमा खासै त्यति जानकारी नराख्ने व्यक्तिहरू पनि अब मिडियामा आएको मैले देखेँ, पाएँ। र यसरी उहाँ निरन्तर रूपमा स्वतन्त्रताको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा बोलिरहनु भएको छ। सरकारले गरेका गलत कामहरूको उहाँले भण्डाफोड गर्नुभएको छ। यस्तो गलत रवैया हुनु हुँदैन भनेर ज्ञानेन्द्र शाहीजीलाई पहिलोचोटि भेट्न जाने उहाँ नै हुनुहुन्छ, हामीले देखिरहेका छौँ। र यसलाई, यो घटनालाई ज्ञानेन्द्र शाहीजी एउटा सामाजिक अभियन्ता आफूलाई बताउनुहुन्छ, तर उहाँले अहिले पछिल्लो चरणमा उहाँका अभिव्यक्ति मैले पहिलादेखि सुनेको छु। उहाँलाई एउटा हामीले पनि करेक्सन हुन हामीले धेरै कोसिस गऱ्यौँ र अनुरोध पनि गऱ्यौँ र उहाँले केही मिडियाहरूमा भनि पनि सक्नु भएको छ सार्वजनिक रूपमै, म अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छु, म कोही राजावादी होइन भनिसक्नु भएको छ। यस अर्थमा उहाँलाई धन्यवाद दिनैपर्छ र उहाँ एउटा विकृति विसङ्गतिको विरुद्धमा म लड्छु भनिसक्नु भएको छ। यस अर्थमा हामीले उहाँलाई सम्मान गर्नुपर्छ। उहाँलाई यो परिवर्तनको पक्षमा उहाँ पनि हुनुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। कसैले उहाँलाई चाहिँ त्यो अभिव्यक्ति आइसकेपछि अहिले एक खालको त्यो यो घटना घटाउन कुनै प्रायोजित ढङ्गले, सुनियोजित ढङ्गले पटक पटक त्यो चितवनमै लगेर चाहिँ उहाँका अभिव्यक्तिहरू दिन लगाउनु, कार्यक्रमहरू त्यहाँ लानु भनेको हामीलाई यो जुन गणतन्त्र, सङ्घीयता, लोकतन्त्र मन नपराउने व्यक्तिहरूको एक खालको त्यो भनेदेखि ग्रान्ड डिजाइनमा त यो भएको थिएन। यो अलिकति चाहिँ हामीलाई आशंका पनि छ यसमा। र जो जो साथीहरू भनिएका छन्, अब ती चाहिँ नेकपाका कार्यकर्ता भनिएको छ, झोले भनिएको छ, गौरवका साथ भन्छु म नेकपाको म कार्यकर्ता हुँ, कसैको नेता पनि हुँ, सामाजिक अभियन्ता पनि हुँ। कसैले मलाई प्रतिबन्ध लगाएर त स्वतन्त्र हो कि त स्वतन्त्र हो, त स्वतन्त्र हो, नागरिक हो, त नेपाली हो, म नेपाली पनि हुँ, स्वतन्त्र पनि हुँ, म एउटा जीवनदेखि राजनीतिक विचार र आस्था राख्ने मान्छे पनि हुँ भने उनीहरूले कुन ढङ्गले बुझ्छन् मलाई त्यही ढङ्गले बुझे राम्रो हुन्छ। तर कुनै पनि निरङ्कुश तानाशाही व्यवस्थाको हामी विरोध गरिरहेका छौँ, खिलाफमा छौँ। म स्वतन्त्रताको पक्षमा लडेर आएको, म स्वतन्त्रताको हिमायती भएको हुनाले ज्ञानेन्द्र शाहीजीलाई जुन साङ्घातिक आक्रमण भएको छ यसको म घोर भर्त्सना गर्छु। उहाँको यथाशीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र उहाँले जुन किसिमका जानी नजानी गल्ती कमी कमजोरी गर्दै हुनुहुन्छ भने आइन्दा सच्याउनु हुनेछ। धेरै कुराहरू मण्डले कुण्डलेहरूले चाहिँ यो खालको जीवनदेखि प्रयोग गरेको हुनसक्छ, यो हतियारको रूपमा प्रयोग गरेको हुनसक्छ, यो घटना सुनियोजित तरिकाले, प्रायोजित तरिकाले घटाइएको हुनसक्छ। यसलाई व्यापक रूपमा सरकारले छानबिन गरोस् र यो व्यवस्थाका विरुद्धमा विष वमन गर्नेहरू हिजोदेखि जीवनदेखि जनताबाट चाहिँ बहिष्कृतमा परेकाहरू अब एक खालको जीवनदेखि यो देशमा एक किसिमको स्थायित्व हुने भयो, राजनीतिक स्थायित्व हुने भयो, देश अब आर्थिक क्रान्तिको बाटोमा अगाडि बढ्ने भयो। यसलाई कुन तरिकाले, कुन झेलखेल गरेर, कुन हिसाबले यसलाई जीवनदेखि बदनाम गराउने भनेर लाग्नेहरू कम्मर कसेर लागेको हामीले देखिराखेका छौँ। देशी विदेशी षड्यन्त्रकारीहरूलाई खबरदार, कुनै हालतमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा कसैले पनि खेलोमेलो गर्न पाउने छैनन्। कसैको जीवनदेखि यहाँ तीव्र षड्यन्त्रहरू टिक्ने छैन। त्यो सत्यको विजयी भई छाड्नेछ। नेपाली जनता फेरि पनि अगाडि बढ्ने नै छन् र साँचो कुरा के हो, ठिक कुरा के हो, बेठिक कुरा के हो, असल खराब र शत्रु मित्र चिन्ह अब कसैले पढाइरहनु पर्दैन। एउटा अभियन्तालाई कसैलाई प्रयोग गरेर कुनै बहानामा अब यो अगाडि बढिसकेको राजनीतिक परिवर्तनलाई कसैले रोक्न छेक्न सक्दैन र हामी त्यसका निम्ति वैचारिक वाकयुद्ध गर्न हामी तयार छौँ। जुनसुकै हालतमा पनि हामी लडिरहनेछौँ, लडिरहनेछौँ। निरन्तर नेपाली जनताको उन्नति र प्रगति, उज्यालोको निम्ति, उन्नति र प्रगतिको निम्ति अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्छु र मेरा भनाइहरू, छोटो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
बहादुर बोहरा परमानन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भनिदिनु पर्यो भनेर मलाई मित्रजीले एक घन्टा अगाडि मात्रै हाम्रो पुण्यजीले बोलाउनु भयो, म आइदिएँ।
नेपालको लागि नेपाली अभियान, त्यसभित्रका पात्र, घटना कसरी घट्यो, कसले घटायो, हामी जिम्मेवार हुनैपर्छ। नेपाली नागरिक यसरी सोधखोज गर्नै पर्छ। म मिडियाकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ देखिरहेको छु, ए म नाम लिन्न त्यो मिडियाको, उहाँहरू सुर्खेत पुगेर आउनु भएको छ, खोज पत्रिकाको युट्युबकै साथीहरू भए पनि रिपोर्ट लिनु भएको छ।
घटिया मान्छे कहाँ वाहियात व्यक्तिगत कुरा गर्ने होइन नि त।
नेपालका लागि नेपाली अभियानका एक अग्रज ज्ञानबहादुर शाहीजी, उहाँ कुन प्लानमा पहिला उठ्नुभयो प्रश्न यहाँ जोडिन्छ। हिजोको पूर्व गृहमन्त्री पूर्णबहादुर खड्काले उहाँलाई दीक्षित शिक्षित गरेर दिल्लीसँग कनेक्सन गराएर उहाँलाई यहाँसम्म आज ल्याउनको पहिलो जिम्मेवारी पूर्णबहादुर खड्काले लिनुपर्छ। हिजोको घटना यस मानेमा 6 नम्बर प्रदेश, त्यहाँका नेपाली कङ्ग्रेसका टिम र पूर्व गृहमन्त्री पूर्णबहादुर खड्काले नलिएको खण्डमा कि नेपाली काङ्ग्रेसले लिनुपर्छ। यसको प्लानर उहाँहरू 6 नम्बर प्रदेशमा भर्खर हाम्रो अब सुरुवाती यो मिति थाहा छैन, चाइनिज राष्ट्रपति सी जिनपिङ चिनिया राष्ट्रपतिज्यू आउँदै हुनुहुन्छ। 6 नम्बर प्रदेशको विकासका प्याकेज त्यसलाई ध्वस्त बनाउनको लागि कुन उद्देश्यले ज्ञानबहादुर शाहीहरूलाई प्रोटेक्ट गरियो, कुन उद्देश्यले उहाँहरूलाई दिल्ली जोडाइयो, अनि त्यो अभियानभित्र यस्ता पात्रहरू छन्। सुरेन्द्र भण्डारी पात्र, हाम्रो डाक्टर गोविन्द केसीको चिकित्सा स्वास्थ्यभित्रको स्वस्थ एउटा आन्दोलन थियो। सुरेन्द्र भण्डारीहरू प्रवेश गरेपछि उहाँलाई भविष्यको राष्ट्रपतिको लोभ, उहाँलाई चाहिँ लोभ देखाइयो। ती गोविन्द केसी राम्रो स्वास्थ्य अभियानमा रहनु भएको मान्छेलाई युरोपियन युनियन उनको आन्दोलनभित्र प्रवेश गर्नुको कारण गोविन्द केसीलाई सिद्ध्याउनलाई हाम्रो पार्टी नेपाल अग्रसर सर्यो, अगाडि बढेर गोविन्द केसीलाई हामीले निस्तेज पारेका छौँ। यही घटनामा अहिले सुरेन्द्र भण्डारी पात्र पटक पटक भनेको छ। सिआइए को कन्सल्ट्यान्ट, एसिया फाउन्डेसनको त्यत्रो कन्सल्ट्यान्ट, नेपालमा जातीय राज्यको पक्षधर, राज्य टुक्राउन पाउनुपर्छ भन्ने अग्राधिकार सहितको संविधान जारी हुनुपर्छ भन्ने पात्र जब यो टिमभित्र प्रवेश गर्छ, नेपालको लागि नेपाली अभियान पारदर्शी हुनुपर्छ कि पर्दैन? यदि भएन भने यस्ता घटनाहरू दोहोरिरहन्छ। मैले पहिले सचेत गराओ, इन्काउन्टरसम्म हुन सक्छ है, मैले भने हुँदैन मिडियाको साथीहरूले। हिजोको घटना म त भन्छु सचेत गराएको हुनुपर्छ। यिनलाई अर्को योजनाका साथ सजिलै घटना घट्छ, थाहा छ नि। मदन भण्डारी जस्ता मान्छेहरू त्रिशुलीमा खसालिन्छन्, दर हत्याकाण्ड घट्छ भने यिनका चाहिँ 20-50 जनाका झुन्डलाई त्यो नदीले खसालिदिनलाई के गाह्रो थियो होला? हामीले भन्यौँ नेपालका लागि नेपाली अभियान सच्चा अभियानमा हो। यो भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर नेपाल सरकारले सार्वजनिक गरेको चाहिँ एउटा तथ्याङ्कलाई लिएर भ्रष्टाचार भयो भनेर नभन्नु। आम नेपालीले बेकुफ बनाउँछन् यिनीहरू। के हामी सबै भ्रष्टाचारी हौँ? राजनीतिक पार्टीका झोले पार्टीभन्दा माथि नागरिक सरकार बनाउँछौँ भनेर कुर्लिनेहरू विचारको बहस गर्दैन। हामीले मिडियाका साथीलाई कैयौँ अनुरोध गर्यौँ, आउनुहोस् विचारको छलफल गरौँ एकै ठाउँमा बसेर, तपाईँको विचार के हो, तपाईँको लाइन के हो? हामीले भन्यौँ पार्टीभन्दा माथि के हुन्छ 21औं शताब्दीमा? 62-63को जनआन्दोलन जुन सफल भयो, सार्वभौम अधिकार जनतामा आएको छ, त्यसलाई हरण गर्ने गरी पार्टीभन्दा माथि उठाउँ भन्छ। के हो पार्टीभन्दा माथि उठ्ने भनेको? निरङ्कुश सत्ता। यो निरङ्कुश सत्ताको चाहिँ उनीहरू लौके भएर कार्यक्रम चलाएपछि अहिलेको परिप्रेक्ष्यमा जनताले के गर्छ? हो त्यहाँ हिजो।
कुरा प्रष्टीकरण दिनुपर्छ कि पर्दैन उनीहरू कि होइन भन्नु पर्यो। नेपालका लागि नेपाली अभियानको औपचारिक टिम आधिकारिक सदस्य कतिजनाको छ? कम्तीमा कार्य त्यो सञ्चालक समिति त हुन पर्यो नि। शम्भु थापा एनसेलको पक्षबाट मुद्दा लड्ने, यिनीहरू हामी विपक्षमा भन्ने, भ्रष्टाचारका विरुद्ध भन्ने, महालेखा परीक्षा परीक्षा नियन्त्रण कार्यालयको बेरुजुलाई भ्रष्टाचार भनेर कितान गर्ने, पूर्णबहादुर खड्काको प्रत्यक्ष संलग्नतामा आन्दोलन अगाडि बढाएर नेकपाको सत्तालाई 62-63को उपलब्धिलाई यो दुईटैलाई निस्तेज गर्ने गरी जुन एउटा प्रायोजित अभियानमा यिनीहरू लागे, मलाई लाग्छ हिजोको घटना त्यसको परिणाम हो। त्यसकारण हामीले भने, धेरैपल्ट भने, तपाईँहरू अभियान चलाउँदा सचेततापूर्वक चलाउनुहोस्। संविधानले सम्पूर्णलाई स्वतन्त्रता दिएको छ, सार्वभौम अधिकार दिएको छ भनेर मैले पटक पटक भनेको शब्द फेरि पनि म यहाँ भन्न चाहन्छु। हाम्रो दैनिक टोयलेट गर्ने अधिकार सार्वभौम अधिकार भने जस्तै अझ आफ्नो टोयलेट लाग्यो भनेर अर्काको किचनमा गएर टोयलेट गर्नु हुँदैन, जुन नेपालको लागि नेपाली अभियान र ज्ञानेन्द्र शाहीहरूले गरेका छन्। भनेकै थियौँ
ज्ञानेन्द्र शाहीमाथि भएको हमला त्यो सही हो?
हो, उनीहरू नेपालको लागि नसुध्रिने पार्टीभन्दा माथि कुन सरकार गठन गर्न खोजेको यहाँ? राजाभन्दा राजा राज संस्था चाहिन्छ अरे, वंशावली चाहिन्छ अरे। उनको भाषा हेर्नुहोस्, यो पृथ्वीनारायण शाहले बनाएको देश, केपी ओलीको बाउले बनाएको देश हो उनको भाषा। मेरो बाउले बनाएको, एकछिन, मेरो बाउले बनाएको देश हो कि हामी पिता पुर्खा, यो देशको पिता पुर्खा होइनौँ, हाम्रो पिता पुर्खा हामी सबैले बनाएको हो। त्यसकारण म हिजोको घटना उनले चलाएको अभियानको प्रतीकात्मक घटना भएको कुरा भन्न चाहन्छु। उनले अभियान सुधारुन्, 62-63को उपलब्धिलाई कुनै पनि कुरामा निस्तेज गर्ने गरी अभियान नचलाउन्। भ्रष्टाचार विरुद्धको आन्दोलन उनले जो भनेका छन्, अभियान भनेका छन्, यो उजागर गर्ने, यसको समस्याको समाधान के हो जनतालाई भनौँ, जनतालाई भ्रमित नपारौँ। र यो हिजोको जस्ता र नेपालका लागि नेपाली अभियानले अहिले जुन प्रकारको कार्यक्रम गरेको छ, यो सिधै भिडन्तको कार्यक्रम हो, यो सिधै भिडन्त हो। योभन्दा पहिला हामीले पटक पटक भनेको थिएँ, यो भिडन्त हुने बाहेक यसले केही पनि गर्दैन, यसले क्षति कसलाई पुर्याउँछ? नेपाललाई पुर्याउँछ। यो नेपाल लुच्छाचुटी भइरहेको छ।
हजुर हजुर,
कञ्चनपुरमा गोविन्द गौतम मारिरहन्छन्, उनी बोल्दैनन् सीमामा।
अनि
पूर्वमा तपाईँको देवनारायण यादवहरू मरिरहन्छ।
पठाइदिनु न।
देश दसतिरबाट लुच्छाचुटी भएको छ। नेपाललाई कानुन युरोपियन अमेरिकनहरूले बनाइदिएर बनाउने सिकाउँछन् भने देश एकातिर लुछिया छ भने यिनीहरूको ध्यान कता छ?
डिबेट गर्नु
भ्रष्टाचारको आन्दोलनको नाममा देशलाई अर्को भड्खालोमा हाल्ने अधिकार यिनीहरूलाई छ, त्यसको प्रतिकार हुन्छ।
यहाँ।
त्यसकारण अभियान सुदृढ गरौँ, हामीसँग डिबेट गरौँ, यही मञ्चमा बोलाउनुहोस्।
ल, यहाँ होइन, छ।
म त सम्वाद चौतारीको हेमराजजीलाई भन्छु, बोलाउनुहोस्।
खबर गर्छु।
राजावादी होइन भने होइन भन्नुहोस्, हो भने पनि किन चाहियो राजा यहाँ आएर भन्नु, हामी किन चाहिँदैन भन्छौँ। राज संस्था किन आवश्यक छैन, किन आवश्यक छ, गणतन्त्र किन आवश्यक छ छैन, सङ्घीयता किन छ छैन, धर्मनिरपेक्षता किन छ छैन, डिबेट गरौँ। सामाजिक सञ्जाल यत्रो छन्, मिडियाकर्मीहरू छन्, तर हामीसँग वैचारिक विभेद नगर्ने, एक ठाउँमा छलफलमा नआउने, अनि आफू चाहिँ एकलौटी तरिकाले भ्रष्टाचार विरुद्धको आन्दोलनमा जताभावी बोलेपछि त्यसको परिणामका घटनास्वरूप यस्तै हुन्छन्। हामीले पटक पटक भनेका छौँ, नेपालमा घात प्रतिघातका खेलहरू निकै पहिलाबाट हुँदै आएको छन्। त्यो घात प्रतिघातको श्रृङ्खलालाई बढावा गर्ने गरी कुनै पनि अभियान नचलाउँ। स्वच्छ नेपालको विकृत राजनीतिक अवस्थालाई स्वच्छ प्रतिस्पर्धाबाट अगाडि बढाउने दुष्प्रयासहरू गरौँ। यस्ता दुष्प्रयासहरूले राम्रै काम गर्छन्। समस्या वैदेशिक शक्तिको हाबी छ।
यो
हामी आन्तरिक रूपमा चाहिँ लडाइँमा लड्यौँ भने यसले नेपालीलाई घोर क्षति गर्ने हो। यो हामी जुधिरहन्छौँ यसै गरी यो अर्थहीन हुन्छ। घात प्रतिघातबाट निक्लिने प्रतिबद्धता गरौँ। म भन्छु सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, ज्ञानबहादुर शाही निको भइसकेपछि आउनुहोस्, वैचारिक छलफल गरौँ। किन आउनु सङ्घीय राज्य व्यवस्था मान्ने हो भने यहाँ आएर बोल्नुहोस्, एक्लै एक्लै नबोल्नुहोस्। हामी फरक विचार राख्नेहरूसँग डिबेट गरौँ, मिडियाका साथीहरूलाई साक्षी राखौँ, आक्रमण हुँदैन। अरू अभियान चलाउनुहोस्। नेपाली जनताले चाहिँ आफूलाई परिवर्तन चाहेकै हो, देशको परिवर्तन चाहेकै हो, समृद्धि चाहेकै हो। म फेरि पनि यही क्रममै म पुण्यतिथि निकै लामो अगाडिदेखि हामी साथी जस्तो छौँ। वैचारिक डिबेट हामीको यति भास छ, ज्ञानेन्द्र शाहीहरूसँग भन्दा उहाँहरूसँग वैचारिक भास हाम्रो विचार फरक छ। तर उहाँहरूले गरेका कार्यक्रमभित्र आएर घुसपेट गर्ने, गलत तरिकाले बोल्ने, यो नेकपाको सत्ताको यो भने घुसपेट गर्ने हिसाबले उहाँलाई कामहरू नगरौँ, इमान्दारितापूर्वक काम गर्दै जाँदा बोल्दै जाँदा सिक्ने कुरा हो। राज्य व्यवस्थामा विकृति छ, यो विकृत राज्य व्यवस्थालाई सुधार्नुपर्छ भनेर सम्पूर्ण लागेको हो, यसमा दुई मत छैन। त्यसकारण भन्छु यो घटनाको जिम्मेवारी, हिजोको चितवन घटनाको जिम्मेवारी पूर्णबहादुर खड्का, नेपाली काङ्ग्रेस, बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारी हुन्। म फेरि पनि यही कुरा भन्छु, मैले पहिलादेखि सचेतना गराउँदै आएको हो, यो कुरामा उनीहरूको ध्यान जाओस्। धन्यवाद।
सुन्नु त,
सर मैले लिन्छु सुर्खेतमा मान्छे मैले खडाएको, हजुरले यही मञ्चमा भन्नुभयो।
एकछिन, क्वेसन।
हो।
अनि यो जिम्मा अहिले अर्काको हातमा दिँदै हुनुहुन्छ,
अहिले तपाईँले लिनुहुन्छ, अर्कालाई दिँदै हुनुहुन्छ अहिले
हजुर,
यो दोष अर्कालाई दिँदै हुनुहुन्छ तपाईँले।
जिम्मा फेरि।
उनीहरूको मुभमेन्ट गलत भयो सुधार्नुहोस् त मैले भनेकै छु त, इन्काउन्टर हुन्छ पनि भनेकै छु त मैले।
त्यही त यो लडाइँ अनि फेरि अरूलाई दोष लाउनु भयो
यो सबै चल्थ्यो।
कहाँ दोष लाग्यो? हिजो सोध्नुहोस् न, हिजोको घटना तपाईँले घटाएको हो कि होइन भनेर सोध्नुहोस् न त।
तपाईँले त।
तपाईँले घटाएको हो?
होइन,
अनि
तपाईँले जिम्मा मैले लिन्छु भन्नुभएको थियो योभन्दा अगाडि।
तपाईँले जिम्मा लिनुहुन्छ लिनुहुन्न त?
योभन्दा अगाडि हो। नैतिक रूपमा मैले जिम्मा नै अभियान गलत छ, 62 63को उपलब्धि उल्टाउने गरी उनीहरूलाई अभियान चलाउने अधिकार छैन, यो संविधान विपरीत छ भनेकै छु।
सुन्नुहोस् एउटा क्वेसन, तपाईँले अघि के भन्नुभयो भने त्यो हिजोको घटना सही हो होइन, यो एकदम हो, जायज हो भन्नुभयो।
प्लिज। जायज घटना घट्छ, उहाँको अभियान चलाएको कारणले गर्दा अभियान घट्छ।
सुन्नुहोस्, मेरो
आतङ्ककारी र घटना घटाउने मान्छे कोही हुन्छ भन्ने कुरो ग्यारेन्टी।
मेरो क्वेसन सुन्नुहोस्, तपाईँले हिजो घटना सही हो भनेर भन्नुभयो।
सही हो होइन मैले भनिनँ, हिजोको उनीहरूको अभियानले गर्दा यस्ता घटना घटिरहन्छन्, मैले घटना घटाउने वातावरण गरेँ भने
सुन्नुहोस् सुन्नुहोस् सर, आफ्नो भनाइबाट पछाडि नहट्नु होला प्लिज। तपाईँले भन्नुभएको छ र तपाईँ यस्ता घटना भइराख्ने हो भने देशमा तपाईँ यो यस्ता घटनाहरूको पक्षधर हो हुनुपर्छ भन्ने
घटना होइन, राष्ट्रवाद। हामीले त भनेका छौँ नेपालमा राष्ट्रिय नीति छैन।
तपाईँसँग अहिले प्रुफ त छैन नि सर।
के को?
यो सबै घटनाहरूको यो यसरी घटेको छ र
फेरि हिजो उसले वैचारिक
मैले भने हिजो उहाँहरूको अभियानको कारणले गर्दा जुन तरिकाले अभियान चलाउनु भयो त्यो अभियानको तरिकाले नै द्वन्द्व निम्त्याउने प्रकारको छ भने अघि।
ल ठिक छ सर, यो अभियानले ज्ञान शाहीले आफ्नो प्रतिफल पाए, मदन भण्डारीले किन पाए त प्रतिफल?
मदन भण्डारी यो देशमा विदेशी शक्ति हाबी थियो।
मदन भण्डारीले विदेशी शक्ति हाबी गरेर
अहिले छैन हामी,
होइन, देशमा विदेशी शक्ति हाबी थियो।
जुन कम्युनिस्ट अहिले
अहिले पनि त छ नि विदेशी शक्ति।
म भन्दैछु त, सुन्नु न, मदन भण्डारीले त विदेशी शक्ति
तपाईँले अघि मदन भण्डारीको पनि कुरा
हो त भनेको। मैले के भने भने मदन भण्डारी मारिएको प्रकार भने हो नि त, त्यही त भन्दैछु त, विदेशी शक्ति हाबी थियो, मदन भण्डारीले त्यसलाई चिर्नको लागि योजना बनाउँथे जनताको बौद्धिक जनवाद मार्फत, त्यो अगाडि उदाउँछ भनेर उनलाई पनि त्यसरी मैले मारिएको प्रकृतिको रूपमा मदन भण्डारीको
मदन भण्डारी ल्याएको सिद्धान्त गलत थियो।
उहाँले जुन कुरा बोल्दै
घटना भनेको।
अहिले अनि भ्रष्टाचारी हामी छौँ, भ्रष्टाचारले गरेका
हुनुहुन्छ नि, उहाँको अभियानले हामी बाहिर निस्किन डर छ।
हजुर,
अहिले हामी एक्लै बाहिर निस्किन डर छ अहिले भर्खर।
अहिले पनि देशमा भ्रष्टाचारी हामी छन् भन्ने उनीहरूले कारवाही गरे होइन त।
तपाईँ यसो गर्नु त, तपाईँले केसको रूपमा बोलिसक्नुभयो, यो
देशमा संविधान भ्रष्टाचार मैत्री छ, मैले पहिलादेखि पटक पटक भनेको कुरा भन्छु, यो संविधानै भ्रष्टाचार मैत्री छ, यसले भ्रष्टाचार अपराध भन्दा बाहेक केही पनि गर्दैन, मैले त भनिरहेको छु।
धेरैले
तपाईँले हिजोको घटनालाई चाहिँ दरबार हत्याकाण्ड र मदन भण्डारीको जुन हत्या छ त्यसमा जोड्नु भएको छ।
तुलना गर्नु।
यो जोड
मैले त्यसरी घटना घट्छन् भनेको अघि मैले भने उहाँहरूलाई मार्ने योजना बनाउन सकेको खण्डमा कसैले बनायो भने त्यसरी नै मार्न सक्ने योजनाहरू बन्छन् भने हो।
होइन, अर्को कुरा पनि के गर्नु भने तपाईँले 30-40 जनाको झुन्डलाई त्रिशुलीमा खसाल्न केही गाह्रो छैन।
हो त, थिएन त योजना बनाउनु।
के आधारमा, आधार चाहिँ के हो?
यो
मैले भनेको घटना घटाउने नै त्यसरी घटाउन सक्छन् भनेको मैले।
सर
हजुर,
तपाईँको त्यो प्लान थियो त्रिशुलीमा खसाल्ने?
तपाईँ जस्तो लिडरसिप व्यक्तिले यस्तो
मैले घटाउने तपाईँ यसरी घटाएको आधार छ, घटाएको मैले उदाहरण पेश गरेँ होइन।
तपाईँले जिम्मेवार लिन्छु यो सही हो भन्नुभयो नि त।
सर सर
कसको?
हिजोको आक्रमण सही हो भन्नुभयो।
उनको अभियानले नै यस्तै प्रकारको तुल्याउँछ भने हो त मैले।
सर
सर, यस्ता अभियान चलाउनलाई ठेगा लाउने चाहिँ विधि यही हो।
मेरो
होइन, कानुन राज्य हो, यस्ता घटना
तपाईँ त सही हो, सही भयो भने
होइन। हामीले भनेका छौँ यस्तो अराजक संविधानभन्दा विपरीत तरिकाले जो अभियानहरू चलेका छन् यसलाई राज्यले पहिले नियन्त्रण गर्नु पर्थ्यो।
तपाईँले अहिले यो घटनाको दोषी यो भनेर नाम पनि लिनु भएको छ अघि।
जिम्मेवारी लिनुपर्छ भनेको छु पूर्णबहादुर खड्का काङ्ग्रेस लगायत।
के आधार के प्रमाण छ तपाईँसँग?
मैले यसैमा एउटा क्वेसन जोडेँ।
प्लिज
हजुरहरूले पनि भन्नुभएको थियो कि ज्ञानेन्द्र शाहीको बोल्ने शैली भएन भनेर। तपाईँ पत्रकार प्रेस मिटमा आफै यो अझै मर्छन्,
यस्ता शब्दहरू
यो शैली हो तपाईँको बोल्ने?
त्रिशुलीमा फसाल्छन्, यस्ता शब्दहरू बोल्न मिल्छ?
तपाईँहरूले नबन्याउनुहोस् यहाँ रेकर्ड होइन, तपाईँले सोधेको उत्तर यहाँ रेकर्ड छ, यत्रो मिडिया हुन्छ।
तपाईँको
मैले घटना त्यसरी घट्छन् नजर छ, मदन भण्डारीहरू त्यसरी घटिया छन्, दरबार हत्याकाण्ड त्यसरी घटिया छ, त्यसकारण योजना जसरी नै बन्न सक्छ भनेपछि। त्यसकारण मेन कुरा मैले भनेको यसको तपाईँको पिन पोइन्ट हेर्नुहोस्, अभियान यिनीहरूले जो गलत तरिकाले चलाए, कार्यक्रम जो गलत तरिकाले चलाए, त्यसको परिणाम हो भने। त्यसकारण उनीहरूले कार्यक्रमको शैली, मैले योभन्दा पहिला तपाईँलाई त सुनौँ, योभन्दा पहिला भ्रष्टाचार अन्त्य हुने विधि के हुन सक्छ भनेर मैले उहाँलाई पनि भन्थेँ। जस्तो अख्तियार खुला प्रतिस्पर्धाबाट ल्याउँ, हामीले सुझाव दियौँ।
होइन, महालेखा उत्तर दिउँ न, यो आदि हुन्छ, यो आदि हुन्छ। उहाँ पत्रकार साथीहरू, तपाईँलाई मैले प्रश्न पार्नु पर्यो, संविधानै भ्रष्टाचार मैत्री छ भनिसकेपछि संविधान सुधार गर्नुपर्छ भने संविधान सुधार पनि जनताबाट आउनुपर्छ भनेको छ अस्ति भर्खर। राष्ट्रिय नीति नबनाइकन केही पनि हुँदैन भनेको छौँ र राष्ट्रिय नीतिमै टेकेर संविधान सुधार गर्दाखेरि अख्तियार प्रमुख खुला प्रतिस्पर्धाबाट ल्याऊ, महालेखा परीक्षण नियन्त्रण कार्यालय प्रमुख खुला प्रतिस्पर्धाबाट ल्याऊ, होइन, संवैधानिक नियुक्तिहरू मिलेसम्म खुला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ। यो भ्रष्टाचार न्यूनीकरण हुने बाटो यतातिर जानुहोस् तपाईँहरू भन्यौँ र मैले अस्ति भर्खर एउटा मिडिया पनि भने, नेपालका लागि नेपाली अभियानहरू त्यता डाइभर्ट हुनुपर्छ। तपाईँहरूको पछाडि जुन मास छ त्यो मासले तपाईँलाई जो विश्वास गरिरहेको छ, तर तपाईँको कार्यक्रमले चाहिँ त्यो जनमानसको विश्वासलाई तुषारापात गर्छ। यो मासलाई तपाईँहरू चाहिँ लिड गर्नुहोस् भनेर त मैले अस्ति स्टार लाइन अनलाइनमा त मैले भनिदिएकै हो।
ल thank you sir, thank you.
ल पुग्यो, ल धन्यवाद। हस्।
आपराधिक समूहले हमला गरेको छ, त्यो आपराधिक समूहलाई छानबिन गरी, समूहमाथि छानबिन गरी कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र अबको म वक्तालाई नै वक्ता बोल्ने क्रमलाई नै अगाडि बढाउन चाहन्छु र अबको क्रममा म बोलाउन चाहन्छु चर्चित युवा नेता, नेकपाका चर्चित युवा नेता, पिएचडी स्कलर, आफ्नो स्पोन्टेनियस डेलिभरी स्पिचका कारण चर्चामा रहनुभएका नेता पूर्ण गौतमजीलाई आफ्नो धारणा राखिदिनु हुन अनुरोध छ। आपराधिक समूहले हमला गरेको छ, त्यो आपराधिक समूहलाई छानबिन गरी, समूहमाथि छानबिन गरी कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र अबको म वक्तालाई नै वक्ता बोल्ने क्रमलाई नै अगाडि बढाउन चाहन्छु र अबको क्रममा म बोलाउन चाहन्छु चर्चित युवा नेता, नेकपाका चर्चित युवा नेता, पिएचडी स्कलर, आफ्नो स्पोन्टेनियस डेलिभरी स्पिचका कारण चर्चामा रहनुभएका नेता पूर्ण गौतमजीलाई आफ्नो धारणा राखिदिनु हुन अनुरोध छ।
डायसमा आसीन हुनुभएका आदरणीय व्यक्तित्वहरू, धेरै मित्रहरूले यहाँ विचार राखिसक्नु भएको छ र केही स्वनामधन्य विद्वान बुद्धिजीवी, अभियन्ता, देशभक्त नेता कार्यकर्ताले, अधिवक्ताहरूले यहाँ विचार राख्न बाँकी नै छ। म सर्टकटमा सूत्रबद्ध तरिकाले केवल 5 मिनटभित्र आफ्ना विचार अभिव्यक्त गर्न चाहन्छु। मैले व्यक्तिको नाम लिन चाहन्न। गोविन्दजीले अलिक चर्कै कुरा गर्नु। गोविन्दजी, तपाईँको विचार र अभिव्यक्तिसँग मेरो असहमति हुन सक्छ, छ, कैयौँ छ। जसरी ज्ञानेन्द्र शाहीजी उर्फ ज्ञानबहादुर शाहीजीहरूको विचार नीति कार्यक्रम रणनीति कार्यनीतिप्रति मेरो असहमति छ, त्यसै गरी तपाईँसँग पनि दर्जनौँ असहमति छ। यस मानेमा कि हामी यो लोकतन्त्रमा आफ्ना विचार अभिव्यक्तिहरू राखिरहेका एकजना व्यक्तिमाथि आक्रमण हुनु हुँदैन। वैचारिक घम्साघम्सी आफ्नो ठाउँमा छ, बच्चोट भनेर पाखुरासम्म सुर्किन सकिएला, रातो मुख लगाउन सकिएला, पखलास भन्न सकिएला। वैचारिक हिसाबले अब लडाइँ सुरु हो भन्नुको मतलब लेखबाट, विचारबाट, बोलीबाट आदि इत्यादिबाट हो। गोलीबाट होइन, ढुङ्गाबाट होइन, हातबाट होइन, ढुङ्गाबाट होइन। त्यसरी गर्नु हुँदैन। कुनै पनि व्यक्तिको मानवाधिकार, जीव धनको रक्षा गर्नको निम्ति हामी प्रतिबद्ध छौँ। किनभने लोकतन्त्रमा हामी हरेक बाटो मिलाएका मान्छेहरू, केटाकेटी जस्तो बुद्धि लिएका मान्छेहरूलाई पनि मूलधारमा ल्याउँछौँ। तपाईँहरूलाई थाहा छ, अब यहाँ एकजना साथीले बडो सुनियोजित रूपमा, प्रायोजित रूपमा यहाँ विचार प्रकट गरेर म त्यो मानिस जो म मात्रै होइन, म जस्ता केही साथीहरू पनि, दिल निशानीजी लगायतका साथीहरू एउटा जोखिम मोलेर उहाँको घाउ, आलो घाउ निको होस्, उहाँलाई चाँडै सन्चो होस् भनेर हामी ट्रमा सेन्टरमा पनि गयौँ, सुस्वास्थ्यको कामना गऱ्यौँ, छिटोभन्दा छिटो तपाईँलाई निरोगिता प्राप्त होस्, आरोग्य प्राप्त होस् भनेर हामीले कामना पनि गरेर आयौँ। के हामी अमानवीय हौँ? हामी मानवीय छौँ। हामी सबभन्दा पहिला देशभक्त नेपाली, त्यसपछि हामी नीति विचार कार्यक्रम रणनीति कार्यनीति सिद्धान्तमा विभाजित होला, आफ्नो ठाउँमा वैचारिक कचिङ्गल पनि गरौँला, त्यो सेकेन्डरी कुरा। आज हामीले यस खालको आक्रमणप्रति निन्दा र भर्सना व्यक्त गर्नको निम्ति यहाँ जम्मा भएका हौँ।
पत्रकार मित्रहरू, भ्रम नरहोस्, कुनै पनि नागरिकको बोल्ने, लेख्ने, पढ्ने, स्वतन्त्रतापूर्वक सङ्गठन गर्ने अधिकार हुन्छ। फरक मत हुन सक्छ, किनभने लोकतन्त्र भनेको एउटा सयौं थुङ्गा फुलहरू फुल्ने एउटा साझा फुलबारी हो, जहाँ गुलाब, गुराँस, चमेली अनि सयपत्री, मखमलीहरू एकदम लटरम्म फुल्न पाउन्, फल्न पाउन्, हामी यही चाहन्छौँ। धतुरो पनि फल्न सक्छ, फुल्न सक्छ, कोही बात छैन। हामी गाईलाई गधालाई धोएर गाई हुन्छ भन्ने भ्रममा त छैनौँ, तर रत्नाकर डाकु कमसेकम वाल्मीकि हुन्छ भनेर कबोल गर्छ भने कोही बात छैन, मौका दिनुपर्छ भन्ने पक्षका मान्छे हो। तपाईँहरूलाई थाहा छ, संसारमा समाजवादसँग आफ्नो सम्बन्ध चाहिने छ, कम्युनिस्टसँग मेरो सम्बन्ध छ भनेर खुलेआम व्यक्त गर्ने 27 वर्षसम्म दक्षिण अफ्रिकामा जेल बसेका नेल्सन मण्डेला, जसले आफूलाई समाप्त पार्न खोज्ने जुलु इन्काथा फ्रिडम पार्टीका नेता म्याङ्गोसुथो बुथोलाजीलाई फर्गिभ बट not forget, अर्थात् बिर्स, माफ गर तर नबिर्स भन्ने मान्यताको आधारमा FW 1 लाख भन्ने गोरालाई उपराष्ट्रपति बनाएर अनि उहाँलाई म्याङ्गोसुथो बुथोलोजी जो आफ्नो खुनको प्यासा थिए उसलाई गृहमन्त्री बनाउनु भएको एउटा प्रजातान्त्रिक कल्चर छ हामीसँग। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र बीपी कोइरालाले छोडेका पदचिन्हहरूको एउटा इतिहास छ। त्यसकारण भोल्टेयरले भने जस्तै विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्टेयरले भन्नुभएको छ, म तिम्रो विचारसँग असहमत हुन सक्छु तर तिम्रो स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लडिरहन्छु भनेर भन्नुभएको छ। त्यसै गरी हामी मनसा वाचा कर्मणा मन वचन कर्मले प्रतिबद्ध भएर यो लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनको निम्ति, यसलाई जिउँदो जाग्दो राख्नको निम्ति, नेपाल राष्ट्रको समृद्धि र विकासको निम्ति यो सरकार नेकपाले भगीरथ कोसिस गरिरहेको छ। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट हुने एउटा अवसर तय भएको छ। नेपालमा शान्ति, स्थिरता, विकासको एउटा भव्यतम रोडम्याप कोरिएको छ। शिशु संविधान विरुद्ध धावा बोल्ने अनि त्यसपछि किशोर भर्खर टिनेज पार गरेको यो लोकतन्त्र विरुद्ध अरिङ्गालको गोला जस्तो भएर जाई लाग्नेहरूलाई पनि, बाटो बिराएकाहरूलाई पनि मूलधारमा ल्याउने एउटा संकल्प लिएर शिरमा कफन बाँधेर यो देशको जमिनको रक्षाको निम्ति हामी अगाडि बढिरहेका छौँ। र अन्तिममा मैले तपाईँलाई के भनौँ भने, कृपया यो मञ्चलाई कसैप्रति दुर्भावना फैलाउने, हिंसा भड्काउने, कसै विरुद्ध उत्तेजना फैलाउने एउटा प्लेटफर्मको रूपमा, गाली गलौज गर्ने प्लेटफर्मको रूपमा दुरुपयोग नगरौँ। लोकतन्त्र भनेकै अरूको विचार पनि सुन्ने धैर्यता राख्ने एउटा सिस्टम हो। लोकतन्त्र भनेको त्यो फुलबारी हो जहाँ सयौं विचारका गुलाबहरू फक्रिरहेका हुन्छन्, फुलिरहेका हुन्छन्। र अन्तिममा मैले के भनौँ भने, जब ज्ञानबहादुर शाहीजी उर्फ ज्ञानेन्द्र शाहीजीले म लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छु, भाषा ठ्याक्कै यही नभए पनि उहाँको आशय यही थियो, म लोकतन्त्रप्रति गणतन्त्रप्रति प्रतिबद्ध छु, म राजावादी होइन है, म प्रतिगामी सण्ड मुसुण्ड होइन, भूत प्रेत पिशाच मसान 64 योगिनी अनि सिमे भूमि आदि इत्यादिको सङ्गतमा म छैन भनेर उहाँले जब इन्टरभ्यू दिनुभयो, भिडियोहरू साक्षी छन्। त्यसपछि रातारात रहस्यमय तरिकाले उहाँमाथि हमला भएको छ। हामी zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई अपनाउँछौँ। अपराधी चाहे सातौं आसमानमाथि लुकोस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन जहाँसुकै रहोस्, हामी त्यसको कठालो समाउँछौँ। मेरै भाषामा भन्नुपर्दा कोर्या झ्याप बनाएर कानुनको कठघरामा उभ्याउँछौँ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन, अपराधीको कुनै पार्टी हुँदैन। अपराधी र यस्ता हिंसक मान्छेहरू कानुनको कठघरामा उभिन विवश हुनेछन्। हामी यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र शुभेच्छा पनि के व्यक्त गर्न चाहन्छौँ भने उहाँलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्। र म तपाईँलाई प्रश्न भन्छु, नेकपा स्वतन्त्रताप्रति, नागरिक अधिकारप्रति, वाक स्वतन्त्रताप्रति, मानव अधिकारप्रति हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री, हाम्रा नेताहरू सबै मन वचन कर्मले प्रतिबद्ध हुनुहुन्छ। हामी कसैलाई विचारको आधारमा एट्याक गर्दैन। हाम्रो निम्ति कोही पनि यो त्रेता युगको कैकैले काखा र पाखा गरे जस्तो गर्ने त्यो भेदभावकारी नीति अपनाउने कुनै पनि नेता कार्यकर्ता हुनुहुन्न। र मैले तपाईँलाई के भनौँ भने आज केही मानिसहरू बाप बहिनी जस्तो भएर आगो भएर उहाँमाथि खनिएको मैले देखेको छु। लडाइँ भनेको हामी कुनै एटम बम लिएर लड्ने पक्षमा छैनौँ। राइफल बोकेर लड्ने भनेको होइन, ढुङ्गा मुढा गर्ने भनेको होइन है। अनि हातमा झाप गर्दै अनि त्यसपछि तिग्रा कमाउने जङ्गार गर्दा त्यस्तो खालको कायर खालको नीति लिने जनताले पन्साएका, जनताले चिहानमा पुर्याएका मानिसहरू चुनाव लड्न सक्दैनन्, वडाध्यक्ष हुन सक्दैनन्। तिनीहरू पेल्ता झेलझल ठलठलको नीति लिइरहेका छन्। उनीहरू षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्छन्। एडल्फ हिटलरले कुनै समय राइखस्ट्यागमा आग लागि गर्दा त्यसको दोष देशभक्त समाजवादी कम्युनिस्टहरूको काँधमा थोपर र टाउकोमा थोपर र शिरमाथि गिर खेल्ने कोसिस गरेका थिए। दमन गर्न अर्नेस्टो थेलमेनमाथि पनि उनले दमनको डन्डा भर्साएका थिए। हामी त्यस खालको कन्सपिरेसी थ्योरी गोएबल्सका खलातीहरूले लागू गर्न खोज्छन् भने त्यो नेटवर्कलाई हामी च्याकचुक पार्न ध्वस्त पार्नेछौँ। हामी मेरो डाकै ठुलो छ, मुखमै माइक फिट गरे जस्तो छ। यहाँले यति बुझ्नु होला कि म कम हाँसौँला, कम मुस्कुराउला, म दया माया प्रेम करुणा सद्भावमा विश्वास गर्छु, मानवतामा विश्वास गर्छु। कुनै देशभक्त नागरिकमाथिको पीडा मलाई असह्य हुन्छ। मैले भनेको छु, हर कुनै नेपाली नागरिकलाई हामी ट्र्याकमा ल्याउँछौँ। गणतन्त्रमा कोही आउँछ भने क्या बात स्याबास भन्छौँ र आवश्यक पर्छ भने साथी हो, एउटा नेपालीलाई बचाउनको निम्ति म रगत दान गर्न तयार छु भन्ने भावनाका साथ मैले आफ्नो विचार अभिव्यक्ति प्रकट गरेको हुँ। र लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने, यो लोकतन्त्र मन नपराउने, संविधान मन नपराउने देशी विदेशी षड्यन्त्रकारी प्रतिक्रियावादीहरू यो सत्ता सी जिनपिङको भिजिट नेपालको विकास समृद्धिका कट्टर जिहादी दुश्मनहरूले आज धमिलो पानीमा माछा मार्ने षड्यन्त्र गरेका छन्। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक हन्डर ठक्कर खाएका छौँ। यहाँ पूर्ववक्ता कमरेडहरूले साथीहरूले शानदार रूपमा आफ्ना भनाइ राख्नुभयो, छविन्द्रजीले बोल्नुभयो। अनि म अन्तिममा के भन्छु भने यो घटना तिनैले घटाएको हुन्छन्। अनि टाउकोमा दोष छ नेकपा र सरकारको थाप्लामा थोपरे भइगयो नि, पानीमाथिको ओभानो बन्ने कोसिस हुँदैछ। त्यसकारण यो घटना तिनै तत्त्वले घटाएको हुन सक्छन्। जब ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीले म लोकतन्त्रप्रति प्रतिबद्ध छु, गणतन्त्र प्रति मेरो निष्ठा छ भनेर बोल्नुभयो, म राजावादी होइन भन्ने बित्तिकै उहाँमाथि एट्याक भएको छ। छानबिन होस्, कुनै सन्न मुसुन्ड कुण्डले मण्डलेहरूबाट उहाँलाई कसरी रक्षा गर्नुपर्छ त्यो हामीलाई थाहा छ। हामी उहाँको सुस्वास्थ्य चाहन्छौँ, दीर्घायु चाहन्छौँ। मलाई त लाग्छ राजनीतिमा केही पनि असम्भव हुँदैन। कुनै दिन हामी यो देशको समृद्धि विकास रक्षाको निम्ति शिरमा कात्रो बाँधेर हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ भन्ने पनि कोही बात छैन। किनभने सीके राउतलाई समेत मूल धारमा ल्याएको एउटा इतिहास हामीसँग छ। साथी हो, मैले अलिकति लामो बोलेँ, यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र म सुस्वास्थ्य, उहाँको सुस्वास्थ्य अनि त्यसपछि उहाँको आरोग्यताको कामना गर्छु, दीर्घायुको कामना गर्छु। यही भन्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।
गरेर ट्रमा सेन्टरमा होइन, तर तपाईँलाई त्यहाँ त अब कुटपिट गरे लखेटे भन्ने समाचार आइरहेको छ नि त, के भन्नुहुन्छ?
हजुर, त्यो शब्दको कुटपिट हो। हेर्नुहोस्, इन्साफको पक्षमा, न्यायको पक्षमा, सत्यको पक्षमा, देशको पक्षमा बोल्दाखेरि शुक्ररात्रि हेमलक विष पिउनु परेको छ, नुनोला आगोमा फ्याँकिएको छ। देशभक्त बापत, देशभक्त भए बापत कुन सजाय भोग्नुपर्छ, कति हड्डी पसली भेट्नुपर्छ, त्यसको निम्ति म तयार छु। म अन्यायको निम्ति फुलमाला लगाउने पक्षमा छैन। न्यायको निम्ति मलाई कालो मोसो दलिन्छ भने, चार पाटा मुडिन्छ भने पनि इन्साफको पक्षमा हर हमेसा आवाज बुलन्द गर्नेछु। र त्यहाँ कुटपिट त भएको होइन, शब्दको कुटपिट गरियो र त्यस ढङ्गले अब यहाँ सनसनी फैलियो। म यही भन्न चाहन्छु।
पुण्य सर, जेनरल
जस्तै ज्ञानेन्द्र शाहीमाथि हिजो भएको आक्रमण अनि यसअघि पत्रकार सम्मेलनमा भएको आक्रमण पनि कसले गर्यो भनेर तपाईँ अलिक कन्फ्युजन हुनुहुन्छ र?
तपाईँ हुनुहुन्छ,
हिजोकोमा होला, तर पत्रकार सम्मेलनमा भएको आक्रमणमा पनि कसले गर्यो भनेर तपाईँ कन्फ्युजन हुनुहुन्छ?
दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो या त न्यायाधीश हुन्छ या इन्भेस्टिगेटिभ अफिसर हुन्छ। उनीहरूले घटनाको सत्य तथ्य रौँ चिरा नकेलाएसम्म हामी ज्ञानी ध्यानी ब्रह्मज्ञानी अनि तीन तीन र 14 भुवनको रहस्य भेदन गर्ने नास्त्रेदमस जस्तो बनेर फलाना तिलाना ढिस्कानाले गरेको बचत भन्न सक्दैनौँ नि त मित्र।
यत्रो भिडियोहरू हेर्नु भिडियो हेर्नु भएन, पत्रकारमाथि नै आक्रमण कार्यकर्तै चिन्न सक्नुभयो तपाईँको पार्टीको?
अनि के तपाईँले तिनीहरूको नाम भन्न सक्नुहुन्छ?
भिडियोमा हेर्नु न, भिडियोमा हेर्दा
भन्नुहोस् न। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, त्यहाँ कसैको पनि छातीमा स्टिकर टाँसिएको छैन फलाना तिलाने ढिस्कान फलाना पार्टीको भन्ने।
त्यसपछि अन्तर्वार्ता नै दिएको छ नि, जसले आक्रमण, जसको नेतृत्वमा आक्रमण भयो उसले एउटा इन्टरभ्यू नै दिएको छ।
मैले त सुनेको छु हामी यो व्यवस्थाको खिलाफमा छौँ भन्ने मान्छेले आक्रमण गरेका छन् रे। र तपाईँलाई म के कुरा भन्न चाहन्छु भने मित्र, के तपाईँ यही कुरा स्थापित गर्न चाहनुहुन्छ के द्वन्द्वको दुन्दुबी तपाईँ बजाउन चाहनुहुन्छ कि तपाईँ पूर्व नियोजित ढङ्गले यो आक्रमणमा फलानाको रहस्यमय संलग्नता छ भन्ने पुष्टि गर्नको निम्ति कन्दनी कसेर कम्मर कसेर त आउनु भएको छैन?
पुण्य, मेरो एउटा क्वेसन, गणतन्त्रको देश भन्यो हामीले अघि, संविधानमा लेखिएको छ कि कुनै पनि नागरिकले आफ्ना विचारहरू स्वतन्त्र रूपमा राख्न पाउनुपर्छ, संविधानमै लेखिएको छ।
धन्यवाद।
तर हजुरले पनि कतिपय विचार राख्दाखेरि हजुरमाथि पनि हातपिट भएको छ, कुटपिट भएको छ। त्यसै गरी लेलिनजीमाथि पनि भयो, ज्ञानेन्द्रजीमाथि पनि भयो।
पक्कै मैले त द्वन्द्वकालमा पटक पटक यातना भोगेको छु, हड्डी पसली भेटेको छु।
मेरो क्वेसनको जवाब पहिला सुन्नुहोस्। यसरी प्रत्येक व्यक्तिमाथि, यसरी बोल्ने मान्छे व्यक्तिमाथि पटक पटक हातपात भइरहँदाखेरि के तपाईँलाई अनुभूति भएको छ? साँच्चीकै गणतन्त्र आएको अनुभूति भएको छ?
के तपाईँलाई भएको छैन? यो के को उपहार हो? जति पनि क्यामेराका लाइटहरू चम्किएका छन्, के यो गणतन्त्रको उपहार होइन?
तपाईँले
यदि तपाईँ योभन्दा ज्यादा अधिकार पाउन चाहनुहुन्छ भने समाजवादको प्रतीक्षा गर्नुहोस् मित्र। सबभन्दा उच्च स्तरको लोकतन्त्र गणतन्त्र समाजवादमा आउनेछ। अहिले त खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ, भोज गर टाइपको उपभोक्तावादको जगजगी छ। यति बेला भ्रमहरू
विचारहरू राखिरहँदाखेरि तपाईँमाथि जुन प्रकारको अट्याक भयो, जुन प्रकारको हमला भयो, त्यसलाई के गणतन्त्र भन्नुहुन्छ?
हो। हजुर, ए बाबा, गणतन्त्र यस्तो व्यवस्था हो जहाँ रामले पनि रावणले पनि एउटै जहाजमा बसेर यात्रा गर्ने अवसर पाउँछन् र गणतन्त्रमा पुष्पक विमानबाट रामराज्यबाट हर कोही मान्छे तल झऱ्यो भने पनि पृथ्वी लोकमा मैले प्रतीकात्मक रूपमा भने गणतन्त्र यस्तो सिस्टम हो जहाँ शङ्का गर्न पाइन्छ रावणको हो कि भनेर डिएनए टेस्ट गर्न पाइन्छ।
व्यक्तिहरू राख्नु त्यसो भए तपाईँले माथि अट्याक गर्ने, जुन तपाईँले प्रहार गर्ने मान्छेलाई कारवाही किन गरेन उहाँहरूले?
ए बाबा, त्यो त तपाईँले यो राज्यको प्रशासनिक निकायलाई सोध्नुपर्छ। म कराएको कराइ छु, घाउ थाकिसक्यो, खाता लगाइसक्यो, खोइ त म माथि एट्याक गर्ने ती अपराधीहरूको कुनै हुलिया पत्ता लागेन भन्दा लाग्दैछ लाग्दैछ भन्नुहुन्छ। सत्ययुगमा सुरु गर्नुहुन्छ, कलियुगमा अन्त्य गर्नुहुन्छ जस्तो छ। अब के भनौँ म?
अनि अब त्यसो भए ज्ञानेन्द्र शाहीलाई अट्याक गर्नेहरूलाई पनि पत्ता लाग्छ भन्ने लाग्छ तपाईँलाई?
किन नलाग्नु?
तपाईँ
कानुनको राज छ, किन लाग्दैन? एकजना पक्राउ खाइसकेको छ रे। म तपाईँलाई भन्न चाहन्छु, अपराधीहरू यो कुनै पनि धरतीको कुनामा लुक्न छिप्न सक्दैनन्। कानुनको हात लामो हुन्छ, त्यसको कठालो कड्याप झ्याप पार्दै छाड्छ।
हस्, thank you, thank you.
धन्यवाद, thank you.
एवं सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता मोहनबहादुर कार्कीज्यूलाई।
Short and sweet.
मञ्चमा आसीन हुनुभएका सबै वक्ता साथीहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, नेपालको लागि नेपाली अभियानका एकजना के भनेदेखि सशक्त अभियन्ता ज्ञानेन्द्र के भनेदेखि शाहीमाथि हिजो चितवनमा जुन तरिकाले आक्रमण भयो, बोल्नमा के भनेदेखि जुन तरिकाले प्रतिबन्ध लगाइयो, त्यो धेरै दुर्भाग्यपूर्ण र निन्दनीय के भनेदेखि घटना हो। लोकतन्त्रको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा व्यक्तिको विचार अभिव्यक्तिको स्वतन्त्रता हो। व्यक्तिहरूको स्वतन्त्र रूपले भेला भएर, बिना हतियार भेला भएर आफ्ना विचारहरू अभिव्यक्ति गर्ने के स्वतन्त्रता हो। जब लोकतन्त्रमा मानिसको के कि बोल्ने अधिकार छिनिन्छ, जब लोकतन्त्रमा शान्तिपूर्ण भेला हुने अधिकार के भनेदेखि छिनिन्छ, त्यति बेला लोकतन्त्र धाराशायी हुन के सुरुवात गर्छ। कहिलेकाहीँ यस्ता के घटनाक्रमहरू हामीले देखेका छौँ, नेपालमा मात्र होइन अन्य देशहरूमा पनि। जब सत्तामा रहेकाहरू आफू असफल हुँदै जान्छन्, जनविरोधी हुँदै जान्छन्, त्यति बेला नागरिकका बोल्ने अधिकारहरू छिन्न थाल्छन्, नागरिकको भेला हुने र स्वतन्त्रतालाई छिन्न के थाल्छन् र उनीहरू आफ्ना गल्ती र के भनेदेखिलाई ढाकछोप गर्ने यस्ता किसिमका निन्दनीय के भनेदेखि कार्यहरू के गर्न थाल्छन्। जब के भने मान्छेको बोल्ने र भेला हुने अधिकार के भनेदेखि कुण्ठित हुन थाल्छ,
त्यति बेला लोकतन्त्र के भनेदेखि धर्मराउन के जान थाल्छ। यो घटनामा जसरी ज्ञानेन्द्र शाहीमाथि साङ्घातिक हमला गरियो, त्यसले त्यो कार्य भनेको संविधान विरोधी कार्य हो, त्यो कार्य भनेको लोकतन्त्र विरोधी के भने कार्य हो। यो घटना कसले घटायो आज के भनेदेखि एउटा प्रश्न के भने उठेको छ। यसको अभियन्ताकर्ताहरू र यो अभियानका मानिसहरूले सत्ता पक्षका कार्यकर्ताहरूद्वारा यो के भनेदेखि यस्तो किसिमको के भनेदेखि हस्तक्षेप गरिएको भनेर के भनेदेखि उनीहरूले आरोप लगाएका छन्। यो कुराको यथोचित जवाब नेकपाको नेतृत्वले दिनुपर्छ र नेकपाको के भने सरकारले दिनुपर्छ। हरेक नागरिकको जीव धनको सुरक्षा गर्ने जिम्मेवारी राज्यको, सरकारको अनि सत्तासीन पार्टीको पनि त्यसको के भने जिम्मेवारी हो। यदि यो के भने प्रश्न उठ्छ कि पार्टीका के भनेदेखि सत्तासीन पार्टीका कार्यकर्ताहरू के भनेदेखि संलग्न भएको भनेर प्रश्न उठ्छ भने कि त होइन भन्न सक्नु पर्यो, त्यसको यथोचित जवाब दिन सक्नु पर्यो। यदि संलग्न भएका छन् भने तिनीहरू के भने पार्टीको नीति विपरीत हुन्, तिनीहरूलाई के भनेदेखि कारबाही गरेर देखाउनु पर्छ। त्यस्तै गरेर सरकारले पनि यस्तो अपराधिक कार्य गर्ने, मानिसको के भने बोल्ने अधिकारलाई के भने छिन्ने जुन कार्य भएको छ त्यसमा सरकारले कानुन बमोजिम के भने सजाय गर्नुपर्छ। यदि के भने त्यहाँ एउटा के देखिन्छ भने त्यहाँ एउटा कार्यक्रम हुँदै थियो, त्यो कार्यक्रममा नेपाल सरकारले किन सुरक्षा दिन सकेन, प्रहरीले किन सुरक्षा दिन सकेन? यसको उत्तर गृहमन्त्रीले दिनुपर्छ र प्रहरी प्रशासनले दिनुपर्छ, चितवन जिल्ला प्रहरी कार्यालयले के दिनुपर्छ। ती निकायहरू भनेकै नागरिकको सुरक्षा गर्नको लागि खडा भएका निकाय हुन्। आज यो छलछाम गरेर या त के भने प्रहरीले पनि के भनेदेखि यो प्रश्नको के भने उत्तर दिनुपर्छ कि किन त्यहाँ के भने सुरक्षाको के भनेदेखि ल्याप्सेस भयो, किन त्यो के भने दिन सकेन भन्ने कुराहरू के भनेदेखि उठेको छ। अब यो सन्दर्भमा तै अहिले गरेर के भने तै यहाँ विभिन्न तरिकाले कसले यसले गरेको होला उसले गरेको होला भनेर एउटा के भनेदेखि यो घटनालाई ढाकचोप गर्नु कुनै अर्थमा पनि उपयुक्त के भनेदेखि हुन सक्दैन। हिजो जति बेला पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्था हुँदाको अवस्थामा राष्ट्रवादी विद्यार्थी मण्डलका उद्दण्ड खालका के भनेदेखि कार्यकर्ताहरूले त्यसै गरेर कम्युनिस्ट र काङ्ग्रेसका कार्यकर्ताहरूलाई बोल्ने अधिकारबाट वञ्चित गर्थे, यस्तै साङ्घातिक हमलाहरू के गर्थे, जुन कारणले पछि जनतामा यति पञ्चायती व्यवस्था विरोधी यति के भने जनआक्रोश भयो कि पञ्चायत सिद्धिने मध्ये एउटा कारण के बन्यो भने मण्डलहरूको व्यवहार बन्यो। अहिले जुन तरिकाले आज त्यो चितवनको घटना मात्रै होइन, दुईटा घटना भएका छन्। एउटा के भनेदेखि ज्ञानेन्द्र शाहीहरूले गरेको पत्रकार सम्मेलनमा पनि त्यस्तै किसिमले के भनेदेखि हमला भएको छ, त्यही प्रकृतिको हमला के भने चितवनमा भएको छ। अनि प्रश्न के उठेको छ भने, आरोप के लागेको छ भने एउटा सत्तासीन पार्टीका कार्यकर्ताहरू त्यसमा संलग्न भएका छन्। तर के यो के भने काठमाडौँमा पत्रकार सम्मेलनमा भएको जुन के भनेदेखि गुन्डागर्दी हो, त्यो गुन्डागर्दीको विषयमा नेकपाले जवाब दियो, सरकारले जवाब दियो, त्यो जवाब दिनुपर्छ पर्दैन थियो, त्यो के भने त्यो दिन के भने सहेको के भनेदेखि स्थिति के भने छैन। यसरी के भने नागरिकको बोल्ने जुन के अधिकार छ, भेला हुने जुन के अधिकार छ, यसरी के भनेदेखि कुण्ठित के भनेदेखि हुँदै गर्ने जाने भने लोकतन्त्रको के भनेदेखि मूल्य र मान्यता के भने समाप्त हुन्छ। र अन्तिममा म के अनुरोध गर्छु भने यदि यसमा नेकपाको संलग्नता छैन भने, जो व्यक्ति उसका पार्टीका केन्द्रीय नीति विपरीत त्यो कार्यमा संलग्न छन् भने पार्टीले कारवाही गरेर जनता समक्ष के देखाइदिनुपर्छ। त्यस्तै गरेर यदि के भने त्यसमा जुन संलग्न भएका के व्यक्तिहरू छन्, चाहे के भनेदेखि सत्तासीन पार्टीका हुन् अथवा कुनै अर्कोका पार्टीहरूका छन् भने तिनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गरेको के देखाउनुपर्छ। यो अहिलेको के भने हमला भनेको एउटा ज्ञानेन्द्रलाई माथि शाहीमाथि के भने आक्रमण भयो भन्ने कुरा होइन। यो कुरा भनेको त व्यक्तिको, नागरिकको अभिव्यक्ति स्वतन्त्रमाथिको के भने हरण हो। व्यक्तिको, नागरिकको खुला रूपले आफ्नो के भने भन्ने अधिकार माथिको के भनेदेखि अधिकार हो। अर्को यसै सन्दर्भमा के पनि प्रश्न उठेको छ भने ज्ञानेन्द्र शाहीले के राजनीतिक विचार बोकेर हिँड्छन् र उनको पृष्ठभूमि के छ, त्यो या विचारको के त्यसको आधारमा के भनेदेखि ज्ञानेन्द्र शाहीलाई के बोल्नबाट वञ्चित गर्नु उपयुक्त हो भनेर भन्नु कुनै अर्थ उपयुक्त हुँदैन। यो सोच भनेको लोकतन्त्र विरोधी सोच हो, यो भनेको अधिनायकवादी सोच हो, जहाँ के बोल्नेमा के बन्देज लाइन्छ। उनीहरूले एउटा प्रश्न के उठाएका छन्, देशमा भएको भ्रष्टाचारको विरुद्धमा अभियान चलाएका छन्। भ्रष्टाचारको विरुद्धमा कसैले आवाज उठाउँछ भने त्यो आवाजलाई के भनेदेखि यदि उनीहरूले गलत व्यक्तिलाई भ्रष्टाचारी भनेर आरोप लगाइसकेको छ भने त्यसको खण्डन गर्नुपर्छ। खण्डन नभएको कुरा के भनेदेखि भनेको छ भने त्यसलाई बाहिर के भनेदेखि त्यसलाई पर्दाफास गर्नुपर्छ। तर व्यक्तिलाई बोल्ने अधिकारमा बन्देज लाउने गरेर साङ्घातिक हमला गर्ने गर्नु भनेको त्यो कुरा चाहिँ के भनेदेखि कुनै अर्थ पनि सही भन्न सकिँदैन। त्यसकारण नेकपाको के भने केन्द्रीय नेतृत्वले जिम्मेवारपूर्ण तरिकाले यसमा संलग्न भएका कुनै आफ्ना पार्टीका कार्यकर्ता छन्हरू पनि नि तिनीहरूलाई कारवाही गरेर देखाउनुपर्छ। सरकारले के भनेदेखि यसमा संलग्न भएका जुन किसिमका अपराधी छन् तिनीहरूलाई पनि कानुनको के भने दायरामा के ल्याउनुपर्छ। भावी दिनहरूमा यस्ता किसिमका घटनाहरू के नघटुन् भन्ने सरकारले के प्रत्याभूति दिनुपर्छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
जस्तो एउटा म प्रश्न छ, जस्तो अब यो आपराधिक पृष्ठभूमिको क्या यिनीहरूलाई चाहिँ अब कस्तो कारवाही हुन्छ, कानुनी प्रावधान चाहिँ के छ?
वर्ण सरलाई मेरो एउटा क्वेसन छ।
अहिले जुन चितवनमा जुन प्रकृतिको के अरे हमला हो, ज्ञानेन्द्र शाहीमाथि हमला हुँदाखेरि इट्टाले र त्यसपछि जस्तो हमला भएको छ त्यो के भने ज्यान मार्ने के भनेदेखि उद्देश्यबाट अभिप्रेरित भएको घटना जस्तो देखिन्छ। त्यसकारण उनीहरूमाथि ज्यान मार्ने उद्योगको के भनेदेखि मुद्दा के भनेदेखि के भने चल्न सक्छ, चल्न सक्ने के भने स्थिति छ।
वर्ण सरलाई मेरो एउटा क्वेसन छ। जुन पञ्चायतको पालामा सरकार विरुद्ध बोल्ने मान्छेलाई पनि पञ्चायतले यसरी नै दमन गरेको थियो, अहिले पनि सरकारको विरुद्धमा बोल्ने मान्छेलाई सरकारले त्यही नीति देखाउँदैछ र एउटा मेयर जस्तो पदमा, जिम्मेदारी पदमा बसेको मान्छे न्यायालयले दिने जिम्मा जुन उहाँले लग्नु भएको छ, हामीले माफी दियौँ भन्नुभएको छ, यो कतिको जायज छ सर?
यो विचारको के भने अभिव्यक्तिको जुन कुरा छ र त्यो कुराको सबभन्दा बढी सम्मान संरक्षण पहिलो त के सरकारले गर्नुपर्छ, त्यसपछि जिम्मेवार पदमा बसेका व्यक्तिहरूले गर्नुपर्छ। जिम्मेवार पदमा बसेका व्यक्तिहरू नै यसबाट के भने विचलित हुने भने, गुन्डागर्दीलाई प्रोत्साहित गर्ने भने, राजनीतिलाई अपराधीकरण गर्ने कुरालाई प्रोत्साहित गर्ने भने त्यसपछि देशको के भनेदेखि देशको राजनीति एउटा के भने धमिलो हुन पुग्छ। त्यसले के भनेदेखि सही दिशा र गति लिन सक्ने अवस्था हुँदैन।
हस्, thank you sir, thank you sir.
धन्यवाद।
हामीमा अझै।
जनता पार्टीको केन्द्रीय सदस्य हुन त अब राष्ट्रिय जनता पार्टी भन्ने तपाईँहरूले के भन्छ नि मधेसी फोरम सोरम भनेर आरोप लगाइहाल्नुहुन्छ, त्यो आरोप सुन्न तयार छु म। यो देशमा गणतन्त्र र सङ्घीयताको सबैभन्दा सुरु नारा लाउने नै राजा पानी हो, त्यो बेला सद्भावना पार्टीले लगाएको। त्यसमा अरूले यसको श्रेय लिनु आवश्यक छैन। आज जुन ज्ञानेन्द्र शाहीहरूमाथि आक्रमण भयो त्यो चाहिँ एकदम संविधानको विपरीत हो। पहिला पञ्चायतकालमा पनि यस्तै हुन्थ्यो, पञ्चायत सरकार विरोध गर्नेहरू त्यो पञ्चायतले खडा गरेका मण्डलीहरूले जसले आक्रमण गर्थे सरकार विरुद्धलाई। हाम्रो संविधान अहिलेको वर्तमान संविधान है, अब यो वर्तमान संविधान 2072 भनेर नलेखेको हुनाले म वर्तमान संविधान मात्रै भन्छु। यसमा के भन्छ भने स्वतन्त्रको धारा 17 मा प्रत्येक नागरिकलाई न्याय अभिव्यक्ति स्वतन्त्र हुनेछ, विचार अभिव्यक्तिको स्वतन्त्र, बिना हत्या त्याग शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा जान आउन बसोबास व्यवसाय गर्न स्वतन्त्रता। सबैभन्दा ठुलो प्रजातन्त्र र डेमोक्रेसीमा के हुनुपर्छ भनेदेखि व्यक्तिगत स्वतन्त्रता र विचारको स्वतन्त्रता। जब विचारमा लड्न सक्दैन त्यसपछि त्यहाँ त्यो लड्न नसक्नेहरूले गएर मण्डली प्रवृत्ति, मण्डल त्यो बेला चाहिँ राष्ट्रवादी विद्यार्थी मण्डल भन्ने थियो, त्यसले चाहिँ त्यो सरकारको विरुद्ध जस्तो त्यो बेलाका काङ्ग्रेस र एमाले गर्थे, उहाँहरूलाई तिनले आएर पिट्थे। अहिले ठ्याक्कै उहाँहरूले हुबहु त्यही दोहोऱ्याउनु भयो। ज्ञानेन्द्र शाहीलाई उनको विचार गर्न दिनुपर्छ, त्यो रोक्नु हुँदैन। पहिला हामीले चाहिँ यो सङ्घीयताको नारा लाउँदा हामीलाई उहाँ पनि त्यो बेलाको सरकारले लाठी मुङ्ग्री बर्साउँथ्यो, त्यो चाहिँ पुलिस लगाएर बर्साउँथ्यो। अहिले चाहिँ उहाँहरूले कार्यकर्ता मण्डलले खडा गरेर अहिलेको नव मण्डली। त्यस कारणले अहिले नेपालमा गणतन्त्रभित्र चाहिँ कस्तो आयो भने दलतन्त्र आयो, दलले आदेश दिने अनि तिनले चाहिँ गरौँ भने यो चाहिँ एक्चुअल डेमोक्रेसी भएन। यसकारण ज्ञानेन्द्र शाहीमाथि जो हमला भएको छ त्यो गलत हो। उनको विचारसँग मन परेन भने तिमीहरू पनि आफ्नो विचार चलाऊ न त्यही भोलिबाट। हिजो ज्ञानेन्द्र शाहीले भनेको यो ठिक होइन, यो चाहिँ ठिक हो, हाम्रो चाहिँ ठिक हो भन्न सक्नु पर्यो नि।
मन लागेन उसलाई गएर तँलाई इन्काउन्टरमा मारिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर त त्यो त प्रजातन्त्रवादी डेमोक्रेटिक सिस्टमै भएन नि। त्यो भनेको चाहिँ आफ्नै एकात्मक एकदलीय तानाशाह लाद्नको लागि गर्ने त्यस्ता कार्यकर्ताहरू प्रोडक्सन गरिरहेछ अहिलेको पार्टीहरूले, त्यसले भोलि सत्ता लियो भने कस्तो चलाउँछ। त्यस कारणले जहिले पनि जनतामा जुनसुकै नारा पनि लिएर जान पाइन्छ। मलाई मन परेन यो संविधान, हामीलाई मन परेको छैन, हामी संशोधनको नारा लिएर जान्छौँ भन्न सक्नु पर्यो नि। तपाईँहरू बहुमत आउनु, संसद गर्न सक्नुहोस्। उहाँहरूले किन ज्ञानेन्द्र शाहीलाई चुनौती दिन सक्नुहुन्न? ज्ञानेन्द्रजी तपाईँ जितेर आउनुहोस्। यो मुलुकमा सबैभन्दा धेरै सङ्घीयतावादी र गणतन्त्रवादी भनेको राजापा हो। अरू त्यो अरूले त हाम्रो नारा बोकेर अहिले उहाँहरू सत्तामा आउनुभयो, चलाइरहनु भएको छ। उहाँहरूको पनि दिन अब यसै गरी ओह्रालो लाग्दैछ, फ्युचरमा हामी नै आउने हो। तर जुन ज्ञानेन्द्र शाहीमाथि हमला भयो, हाम्रो पार्टीको तर्फबाट म घोर भर्सना गर्छु। सक्नुहुन्छ भने उहाँले पनि अर्को विचारको कार्यक्रम दिनुहोस्, त्यही चितवनमा गएर सुरु गर्नुहोस्। त्यही मेरो शुभकामना उहाँहरूलाई। धन्यवाद।
सर, एउटा
उहाँलाई केही प्रश्न राख्नु।
तपाईँले चाहिँ यहाँ राजा
ल, एउटा सेल्फी हान्नु पर्यो, एउटा सेल्फी हान्नु पर्यो नि त।
त्यही त।
सेटो सेटो
के छ बहिनी?
पुण्य गौतमजीले बोलाउनु पर्यो सुन्नलाई।
हातै हल्ने।
ठिक छ, सत्ता पक्षको म यहाँ छु।
धन्यवाद है।
पुण्य गौतमजी खोइ?
धन्यवाद सञ्चालक साथीलाई र सम्पूर्ण मिडियाका साथीहरूलाई नमस्कार।
पुण्य गौतमजीलाई बिचमा राख्नु पर्यो।
पुण्य गौतमको अभिभावकै
पुण्यलाई हिरो।
पुण्य गौतम हो, यहाँ बस्नु पर्यो।
नमस्कार,
जान पाइँदैन।
कहाँ जाने? टोइलेट त जान पाइन्छ नि त।
चाहन्छु। अब यसको प्रत्यक्षदर्शी, प्रत्यक्ष हमलामा परेको व्यक्ति अब के भन्नुहुन्छ? त्यो एउटा व्यक्ति भएको कारणले पनि जसरी 11 गते चाहिँ चितवनमा कार्यक्रम राखिएको थियो, त्यसमा मलाई पनि एउटा वक्ताको रूपमा चाहिँ इन्भाइट गरिएको थियो। अनि मेरो चाहिँ विषय चाहिँ नेपालमा भएको सङ्क्रमणकालीन न्यायको विषय अहिले जसरी तपाईँले देख्नुभयो होला, 2-3 दिन अगाडि चाहिँ प्रज्ञा प्रतिष्ठानमा पूर्व प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल लगायत उच्च तहका नेतृत्वहरूले चाहिँ शान्ति प्रक्रियाको विषयमा सम्बोधन गरिसके पछाडि यो ढङ्ग, यो कुन प्रक्रियाले अगाडि बढ्दैछ भन्ने कुराको चाहिँ सम्बोधन गर्ने कार्यक्रम थियो मेरो। तर चितवनमा चाहिँ लेनिन विष्ट र ज्ञानेन्द्र शाही चाहिँ सम्बोधन गर्न आउँछ भन्ने खबर चाहिँ हाम्रा पूर्व साथीहरूलाई पहिले जानकारी रहेछ। अनि त्यो भए पछाडि त्यहाँ कार्यक्रम चाहिँ भाँडियो। कार्यक्रम भाँडिसके पछाडि प्रहरीले एउटा संयमता अपनाएर चाहिँ त्यो कार्यक्रम हुलदङ्गा गर्ने त्यो टिमलाई र कार्यक्रम जुन कार्यक्रममा आउनुभएको थियो उहाँहरूलाई चाहिँ हटाइसके पछाडि चाहिँ हामी केही 3-4 जना साथीहरू सिडिओ कार्यालय र एसपी कार्यालयमा जाँदै थियो। किन भन्दा अभियन्ता 3-4 जना साथीहरू समातेका थिए, उहाँहरूलाई चाहिँ त्यो जाने छुटाउनुपर्छ भनेर एसपी कार्यालय जाँदै गर्दाखेरि चाहिँ ममाथि चाहिँ सुरुमा हाम्रा मेरो चिर परिचित साथीहरू, पूर्व लडाकु नै हुनुहुन्छ उहाँहरू, एउटै थालमा खाएका साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ देखिसके पछाडि मसँग पहिला हात मिलाउनु भयो। हात मिलाइसके पछाडि चाहिँ उहाँहरूले मलाई चिनिसकेपछि उहाँहरू चाहिँ फर्किनु भयो र केही अपरिचित साथीहरूले मलाई हमला गरे त्यहाँनिर सुरुमा। अनि हमला गरिसके पछाडि त्यहाँका केही साथीहरूले मलाई चाहिँ सेभ गरेर चाहिँ एसपी कार्यालयसम्म लग्यो। ती साथीहरू प्रष्ट रूपमा देखिन्छन्, ती वाइसिएलका नाम गरेर चाहिँ वाइसिएललाई बदनाम गर्ने, नेकपालाई बदनाम गर्ने कुतत्वहरू पनि हुन् भन्ने लाग्छ मलाई। जहाँसम्म लाग्छ यो वाइसिएलको चाहिँ केन्द्रको निर्देशन हो जस्तो मलाई लाग्दैन। यदि हो भने उहाँहरूले आफ्नै लोकतन्त्रको धज्जी उडाउनु भएको छ भन्ने कुराको चाहिँ यो बुझाइ चाहिँ हामीले बुझ्दा हुन्छ। र यो यसमा नेकपाले पनि एकदम कडाइका साथ ती व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ र त्यहाँको जिल्ला प्रशासन कार्यालयले स्पष्ट रूपमा आइसकेको छ हमलाकारी को को हो भन्ने कुराको भिजुअल सहित, उहाँहरूको फोटोसहित, भिजुअल सहित आक्रमण गरेको अवस्था सबै चाहिँ स्पष्ट रूपमा आइसकेको छ। जब मलाई हमला गरिसके पछाडि म चाहिँ एउटा पुलिस को सेफ्टीमा गए पछाडि त्यही समूहले ज्ञानेन्द्र शाहीमाथि चाहिँ साङ्घातिक हमला, एउटा ज्यानै लिन सक्ने सम्मको चाहिँ त्यो देखियो, जुन रडले प्रहार गर्ने, ढुङ्गै ढुङ्गाले हान्ने, जुन एउटा क्रियाकलाप भइसके पछाडि त्यहाँ पुलिसले चाहिँ एकजना समातेको छन्, हो त्यही व्यक्ति चाहिँ त्यो दुइटै मलाई हमला गर्ने र ज्ञानेन्द्र शाहीलाई हमला गर्ने व्यक्तिको त्यो टोलीमा ती रहेछन्। त्यहाँ पुलिसले भन्ने हुनुहुन्थ्यो त्यो खलासी रहेछ भन्नुहुन्थ्यो, तर त्यहाँ ड्राइभर खलासीहरू चाहिँ बढी युज भएको जस्तो देखिएको छ। त्यो चाहिँ हामी छानबिन होस् भन्ने चाहन्छौँ। हामी राष्ट्रिय मानवाधिकार आयोगमा पनि आज निवेदन हालेका छौँ कि एउटा अभियान चलाइरहँदाखेरि देशमा चाहिँ हामी लोकतान्त्रिक गणतन्त्रको कुरा गर्छौँ। यो लोकतान्त्रिक गणतन्त्रको लागि चाहिँ यत्रो ठुलो बलिदानी भएको छ, यत्रो ठुलो त्याग तपस्या भएको छ, तर आज लोकतन्त्रको नाममा सत्तामा बसेका केही साथीहरूको नाममा सायद हुनुहुन्छ कि हुनुहुन्न, त्यो नहोस् भन्ने मेरो कामना। त्यो सत्ताको प्रयोग छैन होला, तर सत्ताले यसमा स्पष्ट रूपमा चाहिँ छानबिन गर्नुपर्छ। ती कुतत्वहरूलाई तुरन्त कारवाही गरेर नेपालको मौलिक हक, संविधानले दिएको मौलिक हकको रक्षा होस्। र जसरी अघि पुण्यजीले भन्नुभयो, ज्ञानेन्द्रजीले चाहिँ गणतन्त्रमा चाहिँ प्रतिबद्धता गरिसके पछाडि यो साङ्घातिक हमला, उहाँ ज्ञानेन्द्र शाहीजी र मेरो सँगैको इन्टरभ्यूमा चाहिँ सायद तपाईँहरू दुई तिनवटा युट्युब च्यानलमा हामीले सँगै इन्टरभ्यू दियौँ र गणतन्त्रको लागि हामी अन्तिमसम्म चाहिँ लड्नु छ। यो गणतन्त्रलाई व्यवस्थित बनाउनको लागि अहिलेको भ्रष्टाचारी विरोधी अभियान सँगसँगै ट्रान्जिसनल जस्टिसलाई कसरी सेटलमेन्ट गर्ने कुराहरूदेखि अन्य कुराहरूमा हाम्रो छलफल भए पछाडि त्यो घटना घट्नुलाई चाहिँ एकदम सुनियोजित ढङ्गले हेरेका छौँ। जसरी उहाँले गणतन्त्रमा प्रतिबद्धता देखाइसके पछाडिको हमला भनेको वास्तवमा यो सत्तामै बसेर सत्ताको नाममा भजाएर खाने केही कुतत्वहरूले चाहिँ यसलाई दुष्प्रयास गरेको छन्। यसको हामी जति घोर भर्सना गरे पनि चाहिँ यो कमै हुन्छ जस्तो लाग्छ। जस्तै ती वाइसेलका नाममा चितवनमा उदण्डहरू, एउटा उच्छृङ्खल तत्त्वहरू उहाँहरूले जुन ममाथि र ज्ञानेन्द्र शाहीमाथि जुन हमला गरेका छन्, यसको सत्य तथ्य छानबिन होस्। म चितवन प्रहरीसँग पनि तपाईँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु, सँगै नेपाल प्रहरी प्रधान कार्यालयमा पनि तपाईँहरूको मिडिया मार्फत त्यो सत्य तथ्य छानबिन होस् र सरकारले उचित कदम चालोस् भन्ने चाहन्छु। यदि होइन भने लोकतन्त्र खतरामा परेको सङ्केत हामीले देखिसकेका छौँ। व्यक्ति व्यक्ति छानेर यदि कसैले यस्तो खालको क्रियाकलाप गर्छ भने नेपालमा कोही पनि अभियन्ता, कोही पनि नेतृत्व सुरक्षित छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। भनेपछि हामीले लिएर आएको लोकतान्त्रिक गणतन्त्र यसको लागि हो कि होइन भन्ने प्रश्न पनि उठेर आएको छ। वास्तवमा केही तत्त्वहरू हामीले गरेको शान्तिपूर्ण आन्दोलनदेखि डराइरहेको अवस्था छ। हामी उहाँहरूले आक्रमण गर्यो भनेर फेरि पनि फेरि बन्दुकै उठाएर उहाँहरूलाई आक्रमण गर्ने अवस्थामा त हामी पक्कै पनि छैनौँ। त्यो भएर हाम्रो अर्को अभियान भनेको शान्तिपूर्ण तरिकाले कानुनी उपचारमा राष्ट्रिय अन्तर्राष्ट्रिय निकायलाई जानकारी गराउने र त्यहाँ हाम्रा निवेदनहरू दिने कुराहरू र सम्बन्धित पार्टीमा त मैले पहिले खबर गरिसकेको छु। त्यहाँको चितवन वाइसिएलका साथीहरूलाई मैले खबर गरिसकेको छु कि तपाईँहरूको यो गलत भयो भन्ने कुराहरू चाहिँ मैले भनेको छु। उहाँहरूले, मलाई आशा छ उहाँहरूले ती तत्त्वहरूमाथि चाहिँ कारवाही गर्नुहुन्छ र कानुनी प्रक्रियालाई सहयोग गर्नुहुन्छ भन्ने मलाई लागेको छ। यदि गर्नु भएन भने जनताले पनि बुझ्नुपर्ने हुन्छ, यो सरकार तानाशाह गतिविधिमा जानलाई कसैलाई छुट दिन सक्ने छैन। त्यो सरकारले र नेपाल प्रहरीले यसको चाहिँ उचित छानबिन गरेर ती मान्छेहरूलाई कारवाही चाहिँ गर्नुपर्छ। अघि भन्नुभएको जस्तै गणतन्त्रमा प्रतिबद्धता भइसके पछाडि चाहिँ यस्तो हमला हुनुलाई चाहिँ हामीले सामान्य रूपमा लिएका छैनौँ। यो लोकतान्त्रिक गणतन्त्रमाथि खतरा हो। यो उहाँहरूकै कारणले खतरामा पर्ने स्थिति आएको छ। उहाँहरूले सोच्नुपर्छ र हामी जस्तो युवा साथीहरूले अझ बढी सोच्नुपर्छ। किन भन्दा हामीले यो गणतन्त्र ल्याउनको लागि आफ्नो रगत पसिना एउटा ठुलो उमेर चाहिँ यसमा लगाएका छौँ। केही कुतत्वहरूको कारणले यो खतरामा पर्छ भने यो सही हुने छैन र त्यस्ता मान्छेहरूमाथि बहिर्गमित जनमुक्ति सेना नेपालले उचित छानबिन गरिरहेको छ। त्यसलाई चाँडै नै के गर्नुपर्ने हो, छानबिन प्रक्रिया अगाडि बढाएर हामी सम्बन्धित निकायसम्म चाहिँ उहाँहरूलाई पेश गर्नेछौँ। म अहिले यही भन्न चाहन्छु, वाइसेलका नाममा, चितवनको वाइसेलको नाममा केही कुतत्वहरूले त्यो हमला गरेको छन्। ती वाइसेल हुन् कि होइनन्, वाइसेलको केन्द्रीय कार्यालयबाट विज्ञप्ति आओस्, नेकपाको साथीहरूले यसको उचित छानबिन गरून्, नेपाल सरकारले यसको छानबिन गरोस्।
हामीले राष्ट्रिय मानवाधिकार आयोगलाई त हाम्रो पत्र लेखेर दिइसकेका छौँ आज, र नेपाल प्रहरीले चाहिँ यो छानबिन गरेर चाहिँ चाँडोभन्दा चाँडो अपराधीलाई कारवाही गरेर नेपाली जनता सुरक्षित छन् भन्ने महसुस गराओस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
मिलिन्द सर, हजुरलाई मेरो एउटा,
जी लगायत उहाँको टिमलाई अस्पतालमा भेटेँ। अस्पतालको शैय्यामा ज्ञानेन्द्र शाहीलाई भेट्नको लागि म स्वयं र मेरा मित्र पुण्य गौतमजी पनि जानुभएको थियो। हामीले उहाँलाई 10-15 मिनट जति शीघ्र स्वास्थ्य लाभको कामना गऱ्यौँ र चितवनमा जुन घटना अप्रत्याशित रूपमा घट्न पुग्यो त्यसको पनि घोर भर्त्सना गऱ्यौँ र आज यो संवाद डबलीमा पनि त्यो घटनाको संवाद चौतारीमा पनि त्यो घटनाको चाहिँ घोर भर्त्सना गर्दछु।
संवाद चौतारीमा।
र म तपाईँहरूलाई एउटा भिडियो देखाउँछु। यो तपाईँहरूले हेर्नुभयो होला। यो चाहिँ यहाँभित्र गाडीभित्र।
तपाईँ चाहिँ कुन किताबमा हुनुहुन्छ? अरिङ्गालको किताबमा हुनुहुन्छ कि मण्डलीको किताबमा हुनुहुन्छ?
अब तपाईँले भनेको जस्तो सबै मान्छे मण्डले र अरिङ्गाल हुन्छन् भन्ने छैन, स्वतन्त्र नागरिक भन्ने चिज पनि हुन्छ नि।
यो
हामीले जुन अभियान चलाइरहेका छौँ द्वन्द्व पीडित बाल लडाकुहरूको अधिकारको विषयमा, मैले आफैले पनि लामो समय यो जेल मेलदेखि किडन्यापदेखि होइन विदेश जान बन्देजसम्मको एउटा चाहिँ ठुलो चाहिँ एउटा कठिनाइको बावजुद मैले एउटा केही दिन अगाडि चाहिँ एउटा ठुलो छलफलमा हामीले राष्ट्रिय नेताहरूलाई राष्ट्रिय मानवाधिकार आयोगको ब्यानरमा सहभागी गराएर एउटा प्रतिबद्धता गराएका छौँ। अब यो कुन किताबमा भने हामी न्यायको किताबमा छौँ, हामी सत्यको किताबमा छौँ। सत्यदेखि धेरै मान्छे डराउँछ, जसले गल्ती गरेको छ त्यो तत्त्वहरू सत्यदेखि डराउँदो रहेछ, त्यो तत्त्वहरूले जहिले पनि आक्रमण गर्न खोज्दो रहेछ। तर हामी बुद्धको देशमा जन्मेको नेपाली भएको कारणले, हामी न्यायको लागि लडेको कारणले हामी फेरि उनीहरू जस्तो उच्छृङ्खल भएर फेरि आक्रमणै गरिहाल्ने चाहिँ हाम्रो लक्ष्य होइन। नेपाललाई शान्ति क्षेत्र बनाउनको लागि, शान्तिको एउटा पर्यायवाची जुन एउटा भूगोल बनाउनको लागि हाम्रो अधिकतम प्रयास हुनेछ। अब फेरि यी तत्त्वहरूले फेरि पनि घटना घटाउन सक्लान् भन्ने होला, त्यसको लागि हामी अब तयारी अवस्थामा छौँ पनि भन्न चाहन्छु। जसरी
एउटा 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 अन्तिम क्वेसन हजुरलाई, जुन तपाईँले आफैले पनि युद्ध लड्नुभयो होइन, बाल सेना बन्नुभयो, गणतन्त्रको लागि हामीले धेरै कुरा गऱ्यौँ, गणतन्त्र पनि आयो भने तपाईँले चाहिँ के अनुभूति गर्नुभएको छ गणतन्त्र आएको?
पक्कै पनि गणतन्त्रमा केही व्यक्तिहरूको हातमा शासन सत्ता गएर चाहिँ यो गणतन्त्रै खराब भन्न त मिल्दैन, किनभने ती तत्त्वहरू ती व्यक्तिहरूको एउटा काम गर्ने शैली मिलेको छैन, काम गर्न सकेका छैनन्, त्यसमा हामी एग्री हुन सक्छौँ र त्यो व्यक्तिहरूलाई हामी नयाँ व्यवस्था अनुसार फेर्न सक्छौँ। यो गणतन्त्रलाई अझै मजबुत बनाउनको लागि सबै तपाईँहरू जस्तो मिडियाका साथीहरू, हिजोका चाहिँ पूर्व राजाहरू होइन, जो अहिले चाहिँ प्रतिपक्षमा हुन्छ, उहाँहरू सबैको भूमिका भएर चाहिँ यसलाई अलि मजबुत गरेर अलि राम्रो खालको चाहिँ लोकतान्त्रिक गणतन्त्र बनाउनुपर्छ भन्ने मेरो आग्रह हो। अब चाहिँ यो व्यवस्था चाहिँ खराब भन्न म सक्दिनँ, व्यवस्थामा टेकेर केही खराब तत्त्वहरू चाहिँ पुगेका छन्, यो चाहिँ सत्य हो।
किनकि ती तत्त्वहरूलाई त तपाईँले नै नेपाली जनताले नै त्यहाँसम्म पुर्याएका हुन्। तपाईँले आफैले त्यहाँसम्म पुर्याएको तत्त्वलाई कसरी खराब भन्न मन लाग्छ?
अब सधैँ चाहिँ मान्छेको त्यो निधारमा लेखिएको हुँदैन कि त्यो मान्छे राम्रो छ भनेर, कहिलेकाहीँ चाहिँ हामीले छनौट गर्दाखेरि गलत कुराहरूको छनौट पनि गर्न सक्दो रहेछौँ भन्ने कुराको यो प्रमाण हो। अब आउने नयाँ इलेक्सन, नयाँ चाहिँ परिवर्तनको जुन एउटा एजेन्डा अगाडि बढ्छ र हामीले जुन क्यारेक्टरहरू छान्छौँ हो, त्यसको लागि हामीले धेरै सचेतना अहिलेदेखि सुरु गरिसकेका छौँ र नेपाली जनताले पनि सबैको मूल्याङ्कन गरिसकेका छन्, को चाहिँ राम्रो को चाहिँ नराम्रो, कसले यो व्यवस्थाको लाई चाहिँ दोहोरो गाई बनाइरहेको छ, कसले यो व्यवस्थालाई चाहिँ आत्मसात गरेर अगाडि बढेको छ भन्ने कुरा त्यो अनुसार जनताले मूल्याङ्कन गर्नुहुन्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
म धेरै मिडियामा आएको थिइनँ। मैले भ्रष्टाचार विरोधी अभियानको योभन्दा पहिल्यै प्रधानमन्त्रीलाई 15 बुँदे माग राखेर 2074 साल भाद्र 27 गते मैले एउटा निवेदन दिएको थिएँ। त्यसमा के थियो भन्नाले भ्रष्टाचारी, बलात्कारी, तस्कर र देशद्रोहीहरूलाई मृत्युदण्डको सजाय यो संविधानमा राख्नुपर्छ भन्ने मेरो मान्यता थियो। मैले त्यो माग राखेको थिएँ।
आज म यही सिलसिलामा म धेरै मिडियामा पनि आएको थिइनँ। म मिडियामा किन नआएको भन्दा यहाँ अहिले के छ भन्नाले कित्ता फरक फरक छ। अघि एकजना साथीले भन्नुभयो दुईटा कित्तामा विभाजित भएको छ नेपाल। नेपालमा एउटा कित्ता के छ भन्दा एउटा हरिगान कित्ता छ, एउटा अर्को मण्डले कित्ता छ। हरिगान र मण्डले कित्ताहरू विभाजन गरेर अहिले जुन गणतन्त्रको स्थापना गरिएको छ, अहिले नेपालमा गणतन्त्र छैन, अहिले नेपालमा गणतन्त्र छ। र म के भन्न चाहन्छु भन्दा मैले आज हजुर साथीहरूलाई भन्न खोजेको कुरो के हो भन्दा यहाँ के छ भन्दा नयाँ नयाँ किसिमका कुराहरू मात्र अगाडि आउँछन्, नयाँ नयाँ विचार मात्र आउँछन्। लेनिनजीले भन्नुभयो सबै वाइसिएलका केटाहरू थिए, तर अरू हाम्रा साथीहरूले के भन्नुभयो भने उहाँ वाइसिएलको केटाहरू थिएनन्, उनीहरू के भन्छ सर्वसाधारण जनताले त्यहाँको प्रतिकार गरेका थिए भन्ने कुराहरू राखियो। यसमा किनभने लेनिनजीले आफैले सङ्गत गरेका मान्छेहरू त्यहाँका स्थानीय व्यक्तिहरू वाइसिएल थिए त, यो एउटा महत्त्वपूर्ण विषयको प्रश्नको कुरा हो। आज म के भन्न चाहन्छु भन्दा आज मलाई अस्ति पनि आक्रमण गर्ने कामहरू गरियो। दैलेखको क्षेत्र नम्बर 1 को ख नम्बरको सांसद अमरबहादुर थापाको छोराले त तैँले खाइस् भने सिधै दिन्छु, किनभने तैँले ज्ञानेन्द्र शाहीको विरोध के भन्छ समर्थन गरिस्। यस्ता कुराहरू गर्ने जुन अरिगाम पक्ष छ, एउटा मण्डले पक्ष छ, बिचको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र म भन्दैन। मैले के भन्छु भने पुँजीवादी लोकतान्त्रिक गणतन्त्रको पक्षमा सबैजना आउनुपर्छ। मैले भन्न खोजेको कुरो के हो भन्नाले नेपालको अहिलेको वस्तुस्थिति यस्तो किसिमको तपाईँको यता एउटाले एउटा भनेको छ, एउटाले एउटा भने, एउटाले सिद्ध्याइदिन्छु भनेको छ। अघि परमाण्डजीका कुराहरू आए, परमाण्डजीले के भन्नुभयो भने मैले सुर्खेतमा मैले मान्छे पठाएको, अर्को ठाउँमा मैले मान्छे पठाएकै हो, उहाँले मान्छे मार्न पठाउनु भएको हो त परमाण्डजीले। यो कुरा महत्त्वपूर्ण कुराहरू आउन सक्दछ। अर्को कुरा के छ भने यहाँ ठिक छ, पूर्णजीले एउटा के भन्नुभएको थियो भने ल हामी अब अलिगाम जस्तै लाग्छौँ, हामी छोड्दै छोड्दैनौँ। दिल निशानीजीले त्यस्तै भन्नुभएको थियो। एउटा यो प्रसङ्गको कुरो के राख्नुहोस् भन्नुहुन्छ भने नेपालमा एउटा एक यो लोक गणतन्त्रलाई संस्थागत गर्ने हो भने यस्तो केटाकेटी चालले तपाईँहरू सरकार चलाउनु भयो भने, यस्तो केटाकेटी चालले तपाईँहरू भनौँ आफ्ना अधिकारहरूलाई परिचालित गर्नुभयो भने यो के देश लोकतान्त्रिक के भन्छ गणतन्त्र संस्थागत हुन सक्छ? यो गणतन्त्र संस्थागत गर्नको निमित्त तपाईँ हामी सबैजना मन वचन कर्मले एक ढिक्का भएर हामी लाग्ने कि नलाग्ने? मन वचन कर्मले हामी यो गणतन्त्रलाई संस्थागत भन्नेतिर लाग्ने कि अहिले भ्रष्टाचारको विरोध गर्ने बित्तिकै राजावादी हुन्छ, अहिले भ्रष्टाचारको अथवा के भन्छ यो बलात्कारको विरोध गर्ने बित्तिकै गणतन्त्र विरोधी हुन्छ, अहिले तस्करको विरोध गर्ने बित्तिकै तपाईँको के भन्छ राजतन्त्रवादी हुन्छ, अथवा देशद्रोहको काम गर्ने बित्तिकै अहिले त के भन्छ भन्नाले त्यो राजतन्त्रवादी हुन्छ। त्यस्तो कुरा नगर्नुहोस्। त्यस्तो कुरा गर्नाले यो जुन गणतन्त्र छ यसलाई संस्थागत होइन, यो संस्थागत यो गणतन्त्रलाई संस्थागत गर्नेतर्फ तपाईँहरू उन्मुख हुनुभएको छैन। यो गणतन्त्रलाई समाप्त बनाइकन देशमा अराजक स्थिति सिर्जना गर्ने र देशलाई फेलियर सिस्टममा पुर्याउनुको निमित्त तपाईँहरूको एकदम अगाडि बढ्नुभएको छ। त्योप्रति सत्तासीन पार्टीलाई पनि मैले यही मञ्चबाट भन्न चाहन्छु र हाम्रा साथीहरूलाई पनि के भन्न चाहन्छु भन्नाले हामी सधैँभरि एउटा हिसाबले एउटा परिप्रेक्ष्यमा कुरा गरौँ। आज एउटा कुरा गर्यो, भोलि एउटा कुरा गर्यो, पर्सि एउटा कुरा गर्यो, त्यो होइन। म के छु भन्नाले म भ्रष्टाचारीलाई मृत्युदण्डको पक्षमा छु, म के छु भने बलात्कारीलाई मृत्युदण्डको पक्षमा छु, म के भने तस्करलाई मृत्युदण्डको प्रयोगमा छु, त म के छ भन्नाले देशद्रोही गर्नेलाई मृत्युदण्डको पक्षमा छु। अहिलेसम्म भएका सम्पूर्ण कुराहरू के भन्छ देशद्रोही कुराहरू हुन्, यिनीहरूलाई मृत्युदण्ड हुनुपर्छ छानबिन गरेर भन्न चाहन्छु। अब अरू कुरा अब यहाँ साथीहरू सबै गइसक्नुभयो, यहाँ अरू किन भन्नाले अलिकति चर्चित साथीहरू गइसक्नु भएर मात्रै हो। अब त्यो भएको कारणले जति यहाँ पत्रकार मित्रहरू बस्नुभएको छ तपाईँहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
व्यक्ति उसको विचार जस्तो सुकै भए पनि हैन, उसले जस्तो सुकै कार्यशैली देखाए पनि, उसले जस्तो सुकै आफ्ना कार्यक्रमहरू जनताको बीचमा लगे पनि, मलाई के लाग्छ भने यस्तो खालको हमला गर्नु स्वयं नेपाल कम्युनिस्ट पार्टीको लागि त अत्यन्तै घाटाको विषय हो, अत्यन्तै यो एउटा शर्मनाक विषय हो र दुई तिहाई सरकारको पनि शर्मनाक विषय हो। किनभने शान्ति सुरक्षाको विषयलाई लिएर मैले ज्ञानेन्द्रजीलाई बिहान पनि भने, तपाईँ र म बिचमा वैचारिक हिसाबले, कार्यशैलीका दृष्टिले सयौँ हजारौँ फरक छन्, फरक विचार छन्, फरक मत छन्, तर कुनै व्यक्तिलाई यसरी भौतिक हमला गर्नु भनेको नेपालको संविधानको पनि बरखिलाफ गर्नु हो, नेपालको न्यायपालिकाको, नेपालको कानुनको उल्लङ्घन गर्नु हो र शान्तिपूर्ण ढङ्गले आफ्ना कार्यक्रमहरू, राजनीतिक विचारहरू, आफ्ना अभियानहरू सञ्चालन गर्न पाउने, देशको कुनै पनि भूभागमा सञ्चालन गर्न पाउने अधिकारको चाहिँ एउटा हनन भइरहेको छ। अब त्यो घटनामा बाहिर आए जस्तो अब विभिन्न शक्ति, विभिन्न मान्छेहरूको संलग्नता भनेर जुन खालको बाहिर प्रचार भइराखेको छ, अब त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस कारण यसको सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने मलाई लाग्दछ र पक्कै पनि सरकारले, गृह मन्त्रालयले, त्यहाँको प्रहरी कार्यालयले यसको सत्य तथ्य छानबिन गर्ला। Thank you. केही प्रश्न छ भने भन्नुहोस्।
सरलाई मेरो एउटा प्रश्न, जुन अहिले उद्घोष साथीले पनि भन्नुभयो तपाईँलाई ज्ञानेन्द्र शाहीको विरोधी भनेर परिचय दिइन्छ भनेर, तपाईँलाई के लाग्छ सर, तपाईँ ज्ञानेन्द्र शाहीको विचारको विरोधी हो कि व्यक्तिको विरोधी हो?
व्यक्तिको विरोधी त कसरी हुन सक्छ र? व्यक्तिको विरोधी भए त मैले होइन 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 होइन, उहाँसँग मेरो एउटा वैचारिक विमति मात्रै हो, व्यक्तिगत रूपमा मेरो कुनै त्यस्तो उहाँसँग समस्या केही छैन, होइन।
किन अहिले हजुरको परिचय त त्यो हिसाबमै दिए,
र उहाँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कुनै पनि भौतिक हमलाहरू कसैमाथि पनि गर्नु हुँदैन, त्यो आफ्नो दुश्मनै किन नहोस्, आफूलाई मार्न आएको दुश्मनलाई पनि केही नहोस् भन्ने कामना गर्नुपर्छ हामीले भने। अब हामी एउटा विचारको लडाइँमा थियौँ, फरक मत थियो, फरक विचार थियो। यसको मतलब यो होइन कि उहाँ चाहिँ मरे पनि हुन्थ्यो, मारे पनि हुन्थ्यो, सिद्धाइदिए पनि हुन्थ्यो। जब व्यक्ति भौतिक रूपमै सिद्धाइन्छ भने, भौतिक रूपमै सिद्धिन्छ भने कोसँग वैचारिक मत राख्ने, कोसँग वैचारिक विमति राख्ने, कोसँग वैचारिक डिस्कोर्स गर्ने? त्यस कारण के हो भने कसैले कसैलाई मारपिट गर्न, कुटपिट गर्न पाइन्न। उहाँ र म बिचमा एउटा वैचारिक भिन्नता मात्रै हो, त्यस्तो व्यक्तिगत रूपमा त्यस्तो केही छैन।
यो हजुरलाई जुन हिसाबमा परिचय दिइएको थियो, जुन हिसाबमा परिचय दिए,
होइन, त्यो त अब सामाजिक सञ्जालमा, मिडियामा आजै पनि बिहानै पनि म त्यहाँ कार्यक्रममा गएँ, बाहिर आएर चाहिँ नि त्यो घटनाको चाहिँ घोर भर्सना गरेँ। अब तपाईँहरूले मिडियामा चाहिँ अब कुटाकुट भयो, लखेटिए भनेर लेख्नु भएको छ। म त्यहाँ लखेटी भए म यहाँ किन आउँथेँ? तर यस्तो कुप्रचार नगरौँ के। यस्तो कुप्रचार गर्दा के भन्छ, समाज गलत दिशामा अगाडि बढ्छ। समाज गलत दिशामा अगाडि बढ्यो भने समाजलाई नै एउटा चाहिँ भ्रममा राख्ने काम हुन्छ। त्यसकारण यस्ता खालका गलत क्याप्सनहरू, गलत हेडिङहरू नगरौँ भन्न म चाहिँ आग्रह गर्न चाहन्छु। ज्ञानेन्द्रजीसँग नितान्त वैचारिक विमति हो, वैचारिक एउटा चाहिँ नि फरक मत हो मेरो, त्यस्तो व्यक्तिगत रूपमा कुनै दुश्मनी छैन, थिएन, हुँदैन पनि। जुन उहाँमाथि अप्रत्याशित रूपमा हमला भयो, म त्यसको घोर भर्सना गर्छु। सत्य तथ्य छानबिन हुनुपर्छ। छानबिन भइसकेपछि दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
सर, यो गणतन्त्रमा कोही माओवादी, कोही लेनिनवादी भए जस्तै कोही राजावादी हुने छुट छ कि छैन सर?
छ गणतन्त्रमा राजावादी हुने छुट पनि छ, तिनले शान्तिपूर्ण ढङ्गले आफ्ना अभियानहरू चलाउन सक्छन्। तर राजावादी हुने छुट हुँदै गर्दाखेरि राजाको विरोध गर्ने अथवा राजावादीहरूको विरोध गर्ने छुट पनि फेरि हामीलाई हुन्छ। सबैलाई एकअर्काको विचार, दर्शन, सिद्धान्तको एकअर्काको विचारप्रति टिप्पणी गर्ने अधिकार हामी सबैलाई हुन्छ। तर कुटाकुट गर्न भएन, के मार्न काट्न भएन, होइन। राजावादीहरूले आन्दोलन गरे हुन्छ, केही समस्या छैन। हामी यो आन्दोलन ठिक छैन, समयानुकूल छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी गइसक्यौँ, यसको कुनै औचित्य छैन भन्ने मात्रै हो। तर त्यो आन्दोलनलाई गएर ढुङ्गामुढा गर्ने, कुटपिट गर्ने त्यो त भएन नि त। त्यो संविधानले त्यो दिँदैन नि त। त्यसकारण हामीले लोकतन्त्र के को लागि लिएको भन्दा सबै एसपिरेसनहरू, सबै विचार भावना, सबैका आफ्ना चाहिँ मान्यताहरूलाई चाहिँ जनताको बिचमा लैजाने कार्यक्रम गर्ने, राजनीतिक सभा सम्मेलन गर्ने, तर शान्तिपूर्ण ढङ्गले गर्नु पर्यो। र मैले सूचना पाएसम्म, मैले जानकारी पाएसम्म ज्ञानेन्द्रजीले अहिलेसम्म त्यस्तो अशान्ति मचाउने खालको भयानक काम चाहिँ सडकमा गर्नुभयो। अब जस्तो अब जहाजमा आन्दोलन गरेको कुरा छ, कतिपयले मन्त्रीको मान्छेले कुटपिट गर्यो भन्ने छ, कतिपयले अन्य राजनीतिक दलका शीर्ष नेताहरूलाई पनि आरोप लाग्ने गरेका छन्। मलाई के लाग्छ भने यो नितान्त एउटा जनताले गरेको प्रतिकार हो भन्ने मलाई लाग्छ मेरो विचारमा है। फेरि होइन, अब भोलि अनुसन्धानबाट अरू कुनै राजनीतिक शक्तिको घुसपैठ पनि भएको हुनसक्छ, तर मेरो विचारमा के छ भने यो नितान्त चितवनमा रहेका अब कुनै पार्टीसँग सम्बन्धित व्यक्तिहरूको चाहिँ एउटा चाहिँ नि ग्रान्ड डिजाइन हो भन्ने मलाई लाग्छ। तर कोही व्यक्तिलाई नतोक्नु, जस्तो अब रेणु दाहाललाई तोकिएको छ, बिचरा उहाँ चाहिँ इन्डोनेसिया हुनुहुन्थ्यो कार्यक्रममा त्यो घटना गर्दाखेरि, आज सायद नेपाल आउनुभयो होला।
उहाँलाई यो विषयमा केही पनि थाहा छैन। र जो
अनि जस्तो रेणु दाले केही दिन अगाडि जस्तो एउटा अन्तर्वार्ता दिनुभएको थियो, एकचोटिलाई हामीले ज्ञानेन्द्र शाहीजीलाई
होइन ज्ञानेन्द्र शाहीलाई भन्नुभएको छैन, त्यो चाहिँ अब चितवनमा विभिन्न अराजक गतिविधिहरू
अब अर्कोचोटि गरेमा लगभग छोडिन भन्ने आशयको अन्तर्वार्ता दिनुभएको, त्यही भएर उहाँले छोडिएको।
होइन, त्यो चाहिँ मैले त्यसको चाहिँ क्लिप्स मात्र सुनेको हो, त्यसको फुल इन्टरभ्यू सुनेको छैन। अब क्लिप्स मात्र सुन्दा त्यसको आशयकरणहरू हुन्छ। मलाई के लाग्छ भने यो घटना प्रकरणलाई लिएर उहाँले त्यस्तो भन्नुभएको जस्तो मलाई लाग्दैन, किनभने त्यो अर्कै कन्टेन्टमा भन्नुभएको कुरालाई अहिले समयानुकूल मिलाउनको लागि कसैले एकदम चतुरै ढङ्गबाट त्यसलाई चाहिँ प्रचार गरेको हो भन्ने लाग्दछ। Thank you, thank you.
अब कार्यक्रमका हामी अन्त्य अन्त्यतिर छौँ र अब हामीमा दुईजना मात्रै वक्ता हुनुहुन्छ र अबको क्रममा यस सम्बन्धमा आफ्नो धारणा राखिदिनु छोटोमा 2-3 मिनट।
भाला प्रहार
भयो।
एजेन्सीहरू।
त्यस कारणले म यो सम्मान चौधरीमा पहिलोचोटि प्रवेश गरेको पनि सबै पत्रकार मित्रहरूले विभेद गर्नुभयो, यसको म विरोध गर्छु, किनभने कोही मान्छे बस्दाले बस्ने। त्यस कारणले म मुख्य कुरो के हो भने ज्ञानेन्द्र शाहीजीको स्वास्थ्य लाभको कामना गर्छु। मुलुक मधेस आन्दोलन 62-63 सालको जनआन्दोलन महामती विप्लव र ठुलो नेपाली जनताको त्याग र बलिदानबाट आएको गणतन्त्रको विरुद्ध, गणतन्त्रको विकल्पमा अरू कुनै संस्थाहरू हुन सक्दैन, राज संस्थाहरू हुन सक्दैन। तर के छ भने अब गणतन्त्रलाई कमजोर बनाउनको लागि केही तत्त्वहरू लागेको हामीले आभास पाएका छौँ। मुलुकमा आएको गणतन्त्रको विरुद्ध चर्चाहरू भइरहेका छन्। हिजो पनि हामीले संविधान जारी गर्नुभन्दा अगाडि यो संविधानलाई हामीले हिजो जलाएका थियौँ, च्यातेको थियौँ तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालले। त्यस कारणले त्यसको अर्थ के हो भने मुलुकमा अहिले तपाईँको गणतन्त्र विरोधी कार्यहरू भइरहेका छन्। त्यस कारणले म सत्तामा भए पनि प्रमुख नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व र तिनका प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो गणतन्त्रलाई बलियो बनाउनको लागि यो हिजो सङ्घीय समाजवादी फोरमसँग गरेका सहमति सम्झौताहरू कार्यान्वयन गर्नु पर्यो। यदि कार्यान्वयन नगर्ने हो भने विभेदकारी संविधान जारी भएको छ। त्यस कारणले यो संविधानलाई सच्याएर, यो 7 प्रदेशलाई सच्याएर मधेसमा 2वटा प्रदेश, हिमाल पहाडमा 8वटा प्रदेश र केन्द्रमा सिल्की प्रदेशलाई 11 प्रदेशमा बनाएर यो प्रदेशलाई अधिकार सम्पन्न बनाउनु हो भने हामीले यो गणतन्त्रलाई, यो संहितालाई कार्यान्वयन गर्नु सकिन्छ। त्यस कारणले अब यो हामीसँग भएका सहमति सम्झौताहरू अहिलेको सरकारले नेतृत्व गरेको पार्टीले नगरेको कारणले हामीले अब दसैँ तिहार सकेपछि पनि संविधान संशोधनको प्रक्रिया नगरेको अवस्थामा हामी सरकारबाट बाहिरिँदैछौँ समाजवादी पार्टी। र मुख्य कुरो के छ भने ज्ञानेन्द्र शाहीले लोकतन्त्रको मान्छेले आफ्ना विचारहरू राख्न पाउँछन्। सबैका विचारहरू एजेन्डा भए एउटा पार्टी हुँदैन थिए। नेपाल कम्युनिस्ट पार्टीको एजेन्डा फरक छ, काङ्ग्रेसको एजेन्डा फरक छ, हाम्रो समाजवादी पार्टीको फरक छ। मुलुकमा राजा पार्टीहरू राजा ल्याउन खोजिरहेका छन्, त्यस कारणले उहाँहरूको एजेन्डा फरक छन्। एजेन्डामा विपत्ति हुन्छ, एजेन्डामा असहमति हुन्छ, विचारमा असहमति हुन्छ, तर अर्को विचार राख्ने मान्छेलाई साङ्घातिक आक्रमण गर्नु यो गणतन्त्र लोकतन्त्रको विरुद्ध हो। यो लोकतन्त्रमाथि गणतन्त्रमाथिको प्रहार हो, यो ज्ञानेन्द्र शाहीमाथिको प्रहार होइन। यो लोकतन्त्र र गणतन्त्र सङ्घीयतामाथिको चर्चा भइरहेछ, त्यसको विरुद्ध प्रयोग हो। त्यस कारणले मैले भनिरहेको छु नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार र तिनका प्रधानमन्त्रीलाई गणतन्त्र र सङ्घीयतालाई बलियो गर्न तपाईँ किन खोजिराख्नु भएको छैन? यी प्रतिक्रियावादीहरू, प्रतिगामीहरू जसले लोकतन्त्रलाई सिद्ध्याउनको लागि यो मुलुकलाई अराजकतिर धकेलिरहेका छन्, वितण्डा मचाइरहेका छन्, उसलाई कारवाही गर्नुपर्छ। ज्ञानेन्द्र शाहीमाथि साङ्घातिक हमला गर्ने जोसुकै होस्, जुनसुकै पार्टीको सदस्य होस्, सरकारले तुरुन्तै छानबिन समिति बनाएर त्यसलाई कारवाहीको दायरामा ल्याउनु पर्ने कुरा पनि म स्पष्ट पार्न चाहन्छु। र मैले जोड दिन खोजेको कुरो के हो भने हामीले हिजो संविधान संशोधनको एजेन्डा सहित हामी सरकारमा गएको 15 महिना हुँदा पनि सरकारले संविधान संशोधनको प्रक्रिया नबढाएको कारणले गणतन्त्र संहितालाई कमजोर बनाउनु र यसलाई भनौँ न कमजोर बनाएर यो व्यवस्थालाई परिवर्तन गर्नु कतै नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार केपी शर्मा ओलीले लागेका छन् भन्ने आभास पनि भइसकेको छ। मैले भन्न खोजेको कुरो उहाँलाई सच्याउनुहोस्, सच्याएर सरकारले गरेका गलत कमजोरीलाई सच्याउँदै यो गणतन्त्र सङ्घीयतालाई तपाईँको के छ भने अगाडि बढाउनुको विकल्प छैन। अब यो मुलुकमा गणतन्त्र सङ्घीयताको विकल्प आउने सङ्घ संस्थाहरू अन्य पार्टीहरू राजावादीहरू हुन सक्दैनन्।
त्यस कारणले लोकतन्त्र सबैलाई बोल्ने अधिकार छ। र मुख्य कुरो के हो भने विगत मैले अघि पनि भनिरहेको कुरो, विगतका सहमति सम्झौताहरू दुर्मुल्यदेखि सहमति 2075 साल जेठ 14 गते तत्कालीन नेकपाका अध्यक्षले केपी शर्मा ओली र प्रचण्ड र हाम्रो पार्टीका अध्यक्ष उपेन्द्र यादवले गरेको हत्या सहमति छैसम्म पनि तपाईँको यो संविधान संशोधनको प्रक्रिया नबनेको अवस्थामा हामी सरकारबाट बाहिर र आन्दोलनको आधुनिक सिर्जना गरेर यो सरकारलाई घुँडा टेकाउन हामी बाध्य हुन्छौँ। हामी प्रयोगमा मधेस दल पहाडलाई बन्द गर्न पनि तयार छौँ। के को लागि भन्दा विभेदकारी संविधान संशोधनको लागि। यो संविधानले मधेसी, आदिवासी, जनजाति लगायत वर्गहरूको अधिकारलाई कुण्ठित कुण्ठित गरेको छ। नेपालको संविधानको प्रस्तावना नै तपाईँको नेपालको संविधान 2072 छ, त्यहाँ सङ्घीय लोकतान्त्रिक नेपालको संविधान 2072 हुनु पर्यो। यसका 70-80 धाराहरू विभेदकारी छन्। एकल जाति एकल धर्म संस्कारलाई संस्कृतिलाई संरक्षण गरिन्छन्। त्यस कारणले हामीले भनिरहेका छौँ, हाम्रो पार्टीले भनिरहेको छ, यो संविधान संशोधन गर्नुपर्छ, यो संविधान पुनर्लेखन गर्नुपर्छ। धेरै पत्रकार मित्रहरू नभएको कारणले मैले अब धेरै भन्नु कुरो छैन। तपाईँहरूका जिज्ञासाहरू भए म भन्न अथवा बताउन चाहन्छु।
छैन, धन्यवाद।